यता यहाँ भेटो, यता भेटेन।
यो काट्ने पनि विशेष हतियारै हुँदो रहेछ होइन?
एकदम एकदम। अघि हेरेको हामीले दुधको यो हेर्नु नि कस्तो चिज हो अब यो, अचम्म होइन है। यसमा एमोनिया हालिएको हुन्छ, 20 टनभन्दा बढी बेच्छु। यही नै हो, यस्तै होइन। यही बोक्रा पनि अर्को भित्र आइदिएको हुन्छ। अब यो चाहिँ राम्ररी काट्न पाइयो। अब यो झिल्ली सबै उडो, उडिसक्दाखेरि यही यहाँ जन्माउन सकेन। गाई थारिए जस्तै यो पनि थारिँदै थारिँदै जान्छ। यो 2 वर्ष, यो 1 वर्ष काटेको देखाएकै रुखले चाहिँ यो बोटुका भरेर पोखिन्छ यहाँ होइन।
यही चोपबाट करिब करिब 51,000,
51,000 आइटम भन्छ। गाई बस्तु भन्दा पनि यो राम्रो चिज हो नि त, यसलाई खुवाउनु परेन, केही गर्नु परेन। यो यसरी चोप्छौँ रबरमा। हो यो भाग चाहिँ यो तयारी माल हो। यो तयारी माल चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि यसमा आइपुग्यो। अहिले हामी पन्जा बनाइहाल्छौँ। यो हामी सक्दैनौँ, यो चाहिँ डक्टरी लाइनको भयो। यी कन्डमहरू हामी अहिले बनाउन सक्दैनौँ होइन।
यो 20 लिटरलाई कति पर्छ?
अब यसको यो एमोनिया नपुगेर समग्र गर्दा त 2 करोडै पुग्यो। अब आम्दानी लिएको छु, सबै साथीहरूले लिउँ अनि यसलाई विस्तार गरौँ। यो चाहिँ एउटा खर्च बेगरको खेती हो, अक्सिजन फ्याँक्दैन, मान्छेलाई चाहिँ असर पार्ने हुन्छ भनेको छ। तपाईँ देख्नुभयो नि मेरो त्यही बगानभित्र घर छ, अहिलेसम्म हामी त्यत्रो असर पारेको केही पनि पाएका छैनौँ होइन। यो रह्यो, यसले भरो यो झिल्ली र त खोला धारमा लगाउनु भन्छ त। यो सानो सानो जराहरू यो सबै हो। ब्यार्ना बनाइन्छ, त्यहाँ बालुवाहरूमा चाहिँ यो राखिन्छ। हो यति चाहिँ सट्टसँग यो काटेर 4 फिट होला गोलाइ। यत्रो भागबाट काट्दाखेरि आउने दुध र यतिबाट काट्दा आउने दुधमा अन्तर छ। मजाले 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 भनिदिनुहोस् तपाईँहरूले, हामीले भनेको सुन्नुहुन्न, मिडियाले भनेको चाहिँ बरु मजाले सुन्नुहुन्छ होइन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापाको मेचीनगर नगरपालिकाको वडा नम्बर 11 को धाइजन भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा सञ्चालनमा रहेको धाइजन पशुपालन तथा रबर उद्योग प्रणालीको भ्रमणमा यति बेला रहेको छु। आज हामी तपाईँहरूलाई यो उद्योगले गर्दै आइरहेको रबरको रुखको खेतीको बारेमा जानकारी दिन गइरहेका छौँ। हामीसँग यहाँको विस्तृतमा जानकारी दिनको लागि कम्पनीका सञ्चालक अथवा यस उद्योगका सञ्चालक शान्ति चिमरिया उपस्थित हुनुभएको छ। उहाँसँग हामी यो रबरको रुखको खेती गरिएको ठाउँको अवलोकन गर्दै, भ्रमण गर्दै उहाँले सञ्चालन गर्नुभएको यो उद्योग कस्तो रहेछ, यहाँनिर कसरी चाहिँ रबरसँग सम्बन्धित रहेर कामहरू भइरहेका रहेछन्, सबै कुराहरू हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। आउनुहोस्, शान्ति चिमरियालाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम राम्रो।
समय अहिले दिन कसरी कटिरहेको छ?
यस्तै हो नि हो कृष्ण सर। अब यो रबर खेतीवाला परियो, बिहानै उठो रबरको रुखमा गयो, अनि अब रबरको के अरे चोप तानो, त्यसैलाई लगो जमायो, अनि त्यसैलाई बिक्री गरो, यस्तै छ कृष्ण सर। अब
तपाईँले अब 22 वर्ष अघिदेखि चाहिँ नि यो रबरको रुखको खेती गर्दै आउनु भएको छ होइन?
हजुर हजुर हजुर
विशेष गरेर यो विभिन्न किसिमका 51,000वटा रबरका आइटमहरू बन्छन् भन्नुभएको छ।
भन्छन् हजुर।
त्यो आइटमहरू बन्ने, त्यो उत्पादनहरू बन्ने पहिलो स्रोत भनेकै, सोर्स भनेकै यो रबरै हो होइन?
रबर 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 रबरको दुध र चोप, त्यो चोप हजुर
यो रबरको रुखबाट आउने चोप हो। यो विषयमा आज हामी हेर्दैछौँ, तपाईँले गर्नुभएको खेती अवलोकन गर्दैछौँ है।
हजुर हजुर
अब हामी सुरुमा चाहिँ यहाँनिर एउटा रुखमा आइपुगेका छौँ।
हजुर हजुर हजुर।
यो रबरको रुख, यहाँ दुध पनि चुहिराखेको छ है।
म तपाईँहरूलाई देखाउँछु यसको विषयमा, भिडियो एकदम देखाउनै पर्छ, नभए जान्नुहुन्न होइन। कसरी यसबाट चाहिँ के अरे चोप आउँछ अनि कसरी तान्न सकिन्छ भन्ने विषयहरू एकदम अन्यल हुन्छ, देखिएको के अरे चोपहरू मात्रै हुन्छ। अब यो एउटा रुख हुन्छ, जब छ वर्ष पुग्छ अथवा एउटा रुख चाहिँ वयस्क हुनको लागि चोप तान्नको लागि चाहिँ यहाँ तल जमिन सतहदेखि 125 सेन्टी भन्छ, यो भागमा आइपुग्नको लागि यहाँनिरको के अरे रुखको चौडाइ चाहिँ हाम्रो जब 18 इन्ची गोलाइको हुनुपर्छ। 18 इन्ची गोलाइ भइसके पछाडि मात्रै यसलाई चाहिँ काट्न योग्य हुन्छ। अहिले चाहिँ हाम्रो अब यो 20औँ वर्षको भएको कारणबाट ठुला भएका छन् रुखहरू र यसलाई चाहिँ आधा भाग हामीले लिनुपर्छ। आधा भाग नाप्नको लागि टेप प्रयोग गरे पनि हुन्छ। हामीहरूले चाहिँ अब टेपबाट हामी यस्तै के अरे उयोहरू डोरीहरू प्रयोग गर्छौँ। डोरी प्रयोग गरिसकेपछि यसलाई सबै नापेर यसलाई डिभाइड गरिन्छ। डिभाइड गरिसकेपछि यसरी यो रुखलाई चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ यो आधा भयो भनेर चाहिँ यसरी अनुमान गर्न सकिन्छ। अनि अब यो भाग चाहिँ यहाँबाट एउटा चिनो लगाइयो यसरी, अनि यताबाट यहाँ चिनो लगाइयो भने अब यहाँदेखि यहाँसम्मको भागलाई यो एक पाटोलाई 5 वर्ष, अर्को पाटोलाई 5 वर्ष गर्न सकिन्छ। अब म यहाँ तपाईँलाई सरसर्ती अहिले यसलाई म ट्यापिङ गरेर देखाउन गइरहेको छु। यो अहिले फेरि के अरे यसको दुध आउने समय होइन अहिले, यो चाहिँ एकदम ड्राई सिजन हो। मैले तैपनि तपाईँ आउनुभएको छ, सबै किसानहरूले हेर्न पाउनुपर्छ, यसमा मन पराउने किसानहरूले भनेर मैले अहिले यो सुरुको ट्यापिङ यसरी गरेर देखाएँ। अब यो चाहिँ समग्रमा 3 दिन लगातार यसरी नयाँ रुखलाई यसरी काटे पछाडि मात्रै यसबाट लेटेक्स आउने हो। अनि अब यो भागलाई यसरी चाहिँ यहाँ बाँधिन्छ डोरी। डोरी बाँधिसके पछाडि यसमा अब ह्याङ्गर झुन्ड्याइन्छ, यसलाई ह्याङ्गर भन्छ। यो ह्याङ्गर यहाँ
ह्याङ्गर,
यसलाई ह्याङ्गर भनिन्छ। यो चाहिँ यसरी चाहिँ अब यसमा चाहिँ यो कप यसरी राखिन्छ, यसलाई टुटी, यसलाई कप भनिन्छ।
यसलाई कप भनिन्छ।
यो टुटी हुन्छ यहाँ। अब यो झरेको ठाउँमा चाहिँ यो ठक्क म यसलाई अझै रि गरिदिन्छु, अनि मात्रै यो अहिले झर्दैन कि, यसरी यो झर्ने समय होइन यसको। अहिले अलिक काट्छु अनि तपाईँलाई देखाएर यसलाई दुःख गरेर भए पनि आज झारौँ होइन। यहाँबाट झर्न थालिसकेको छ, आउँछ अहिले।
यो काट्ने पनि विशेष तरिका होइन, विशेष भनेको ध्यान दिनुपर्ने बेला भनेकै।
यसलाई त एकदम ट्रेनिङ लिनै पर्छ, यो ट्रेनिङ बेगर हुँदैन। यो ट्यापरले हो सबैभन्दा यसको गाँसहरू, अनि यसको क्याम्बियम नभेटेसम्म यसको लेटेक्स आउँदैन, दुध आउँदैन।
हजुर।
यो क्याम्बियम भेटेको छैन यतापट्टि, यो मोटो भयो। अहिले आउँछ तपाईँलाई यहाँ अहिले कति छ भनेर यसरी अनुमान गरिन्छ कि यसको भित्र छ, यहाँ लेटेक्स यहाँ भित्र छ, यता यहाँ भेटो, यता भेटेन।
यो काट्ने पनि विशेष हतियारै हुँदो रहेछ होइन।
एकदम एकदम।
यसको नाम चाहिँ
यो छुरी भन्छौँ हामी चाहिँ, उनीहरू जबाङ भन्छन्, इन्डियामा जबाङ भन्छन् यसलाई, नाइफ।
छुरी भन्छौँ इन्डियामा। ल, यो काट्ने बेलामा ध्यान दिएन भने चाहिँ गयो।
यो अझै पुगेको छैन, हेर्नु न, आउँदैछ यहाँ होइन।
यो विशेष चाहिँ नि काट्दाखेरि ध्यान पुऱ्याइएन, राम्रोसँग काटिएन भने के कस्ता समस्याहरू आउँछ?
यसको रुख गइहाल्छ।
रुखै बिग्रन्छ।
यो अहिले यो यस्तो फोकाहरू भएको यो काट्न नमिलाएर यसमा कर्मचारीहरू एकदम लामो समयसम्म काम गर्ने कर्मचारीहरू चाहिन्छ।
हजुर हजुर।
यो 1 वर्ष काम गरो, 2 वर्ष काम गरो, छोडो भने यसको रिजल्ट राम्रो आउँदैन,
ल, यसरी रुखबाट यो चोप आउँदैछ दर्शकवृन्द।
चोप आउँदैछ।
धेरैले चाहिँ दुध पनि भन्नुहुन्छ, तर यो दुध होइन।
यो अहिले एकदम सुक्खा समय हो नि त यसको, यो समय दुधै नआउने हो।
आहा आहा
तथापि तपाईँलाई खेद्नको लागि चाहिँ आइदियो, उदाहरण देखाउन मात्रै आएको हो, यो नभए आउँदैन हो।
आहा। एउटा उदाहरण देखाउन खोजेका थियौँ हामीले, लक्किली देखियो अहिले। ठ्याक्कै यो उत्पादन चाहिँ कहिलेबाट कहिलेसम्म हुन्छ यो?
यसको उत्पादन भनेको तपाईँको यो चैतदेखि यही महिनाको अन्तिम अस्तिको समय, जम्मा 9 महिना 9.5 महिना जति यसबाट हामीले उत्पादन लिन सक्छौँ।
हजुर हजुर।
आयो आयो अलिअलि आयो, यस्तै हो।
यो दुध नबग्ने गरेर चाहिँ अथवा यो चोप नबग्ने गरेर धारहरू बनाउनु पर्यो होइन?
धारहरू बनाउनु पर्छ एकदम नि। यो त उही तपाईँलाई देखाउनको लागि अहिलेलाई।
त्यही त, यताबाट त खेर गइरहेछ है।
यताबाट खेर गयो, यहीँबाट पनि गइरहेछ है।
यो अलि माथि माथि काट्यो भने चाहिँ आउँछ आउँदैन?
आउँछ आउँछ आउँछ, माथिसम्म पनि आउँछ नि, आउँछ, टुप्पै हाँगामा पनि आउँछ।
माथिसम्म आउँछ टुप्पोमै?
अब हाँगामा यसलाई चाहिँ अन्तिममा 40-45 वर्ष भएपछि हाँगाबाट पनि काटेर अनि यसलाई चाहिँ टिम्बरमा बेच्ने भन्ने हो कि। ल अब यहाँबाट के छ भने यहाँ आइपुग्यो है, अलि अलि धारो यहाँ तल यहाँ झर्न थाल्यो नि त हो। यसरी यसबाट चाहिँ यो पटहरू भरिन्छ के,
ल, यो रबरको रुखबाट आएको चोपो हेर्न सक्नुहुन्छ। यही चोपबाट करिब करिब 51,000 थरीका रबरका आइटमहरू उत्पादन हुने गर्दछन्।
51,000 आइटम भन्छ।
यो रुखबाट अहिलेसम्म कतिचोटि चाहिँ यसरी चोप निकालियो?
यो डेली हो, डेली ट्यापिङ, हरेक दिन हरेक दिन तपाईँको यसबाट हरेक दिन आउने हो।
हरेक दिन आउँछ?
यो कहाँ यो अब गाई गोरु गाई बस्तु भन्दा पनि यो राम्रो चिज हो नि त। यसलाई खुवाउनु परेन, केही गर्नु परेन। यसलाई चाहिँ 14 बाई 14मा यो बिरुवाहरू लगाइन्छ। यो चाहिँ हामीहरूले चाहिँ चियाबारीभित्र लगाएको कारणबाट यो पातलो छन्। यहाँ अहिले जति भएका रुखहरू छन् यो चिया मासेर चिया पनि लिने, हामी किसान हो, चिया पनि लिने रबर पनि लिँदै गरौँ भनेर चाहिँ यो लगाइएको बिरुवाहरू हो। तर यो चाहिँ अहिले पातलो भएको छ। यसलाई 14 बाई 14मा यो बिरुवाहरू सबै लगाइन्छ। लगाइसकेको 6 वर्षमा यसबाट उत्पादन लिन सकिन्छ। अनि वर्षमा एकपल्ट यो 14 बाई 14को बिचमा एउटा सानो खाडल खनिन्छ, त्यहाँ चाहिँ एक एक डोकोको दरले हामीहरूले चाहिँ के अरे गोबर मल, गाईको मल हाल्ने गरेका छौँ। त्योदेखि बाहेक अरू यसलाई केही पनि गर्नु पर्दैन, साह्रै सहज।
त्यही त, यो रुखबाट जस्तो अब आज निकालियो होइन, भोलि यही समयमै ठ्याक्कै
भोलि पनि काटिन्छ। बिहान न यो समय त अहिले त हामी त तपाईँहरू यतिखेर आउनुभयो, यसलाई चाहिँ झुल्के घाम चाहिँ हुनु भएन।
होइन, काट्ने समय ए
झुल्के घामभन्दा अगाडि हामीले बिहानको राति हामीले काम गर्नु पऱ्यो यसलाई।
झुल्के घाममा काट्दा के हुन्छ?
झुल्के घाममा गऱ्यो भने यसलाई चाहिँ किरणले चाहिँ छेकिदिन्छ क्या, प्रकाशको किरणले यसको भ्यानहरूलाई चाहिँ ब्लक गरिदिन्छ अनि दुधहरू कम आउँछ।
त्यति सेन्सिटिभ हुन्छ यो।
हो, लेटेक्स कम आउने हुन्छ।
अनि एकचोटि यसरी काट्दाखेरि कति परिमाणमा आउँछ यहाँ? अब
यहाँ कुनै कुनै रुखहरू अहिले हामीसँग भएका यो रुख, यही अहिले तपाईँले यो देखाएकै रुखले चाहिँ यो बोटुका भरेर पोखिन्छ यहाँ होइन। अब सबै रुखले यसरी दिँदैनन्। तपाईँको 100 ml देखि 900 ml सम्म रुख के अरे लेटेक्स दिने रुखहरू छन् हामीसँग अहिले।
यो बटुकामा कति अट्छ?
यो 600 को यो
600 ml, ML होइन त?
600 ml
600 ml चाहिँ एकचोटिमै आउँछ।
आउँछ।
भोलि पनि काटियो भने यति नै आउँछ।
त्यति नै आउँछ, त्यति नै आउँछ।
ओहो, ल एकदमै गजबको हुने रहेछ त।
तर सबै रुखबाट 600 ml झर्दैन, कुनैबाट बढी झर्छ। तर एभरेजमा हाम्रो 250 ml हाम्रो एभरेजमा खस्छ अहिले यहाँ रुखबाट।
जस्तो अहिले हामीले यहाँ यो ठाउँमा काट्यौँ होइन, अब एकैचोटिमा 4-5 ठाउँमा यसरी काटियो भने के हुन्छ आजै अहिले नै?
हजुर, आज त आउला होइन। यो चाहिँ फेरि यसरी चुइँदैन है, यो कृष्ण सर यसरी चुइँदैन। यो अहिले हाम्रो हतार छ, कटिङ भएन होइन।
हो हो
यो तरिकाबाट यो एउटै बोटुकामा झर्छ कि सबै, यहाँबाट पनि चुहिएको छ, यहाँबाट पनि चुहिएको छ। यो यसरी भएन। मैले तपाईँलाई देखाउँदाखेरि हतारले काटेँ, हतारले काट्दाखेरि यस्तो भएको, फेरि यो समय पनि होइन, त्यो भएर पनि यसरी यता बाहिर बाहिर खसिरहेको छ।
हो हो, त्यही त मैले भनेको प्रश्नमा चाहिँ
यो तिनै ठाउँबाट काट्दाखेरि आउँछ, तर रुखहरू मर्न सक्ने सम्भावना एकै दिनमा सबै जस्तो
एकै दिनमा काटेर धेरैवटा निकाल्छु भन्दा
निकाल्छु भन्दा त भयो, तर तथापि त्यसले त्यस्तो राम्रो रिजल्ट दिँदैन। किनभने यो त हामीले चोट लगाएर उसबाट निकालेको हो नि त, हाम्रो ब्लड निस्के जस्तै हो यो होइन।
रुखलाई चोट लगाइयो, घाउ लगाइयो।
चोट लगाइयो, धेरैतिर चोट लगाउनु भएन,
सिस्टममा जाँदाखेरि भनेको दिनमा एकचोटि काट्ने हो।
सिस्टममा जानु पऱ्यो, उसले चाल पाउँदैन। एकचोटि काट्नु पऱ्यो। यो अल्टर डे ट्यापिङ पनि भन्छ के, अल्टर डे ट्यापिङ भन्छ। त्यसो त्यो हुँदा चाहिँ यसको डिआरसी राम्रो बस्छ अनि यसको मोटा दुधहरू आउँछ होइन, चोपहरू आउँछ भन्ने हो। यो डेली काट्न सकिन्छ।
अब यो जुन घाउ लगाइयो नि अहिले हामीले, यो भरिन कति समय लाग्छ?
हजुर हजुर हजुर,
यो घाउ भरिन्छ भरिँदैन?
यो त हप्ता दिनमा सुरु भइहाल्छ, हप्ता दिन।
यो घाउ भरिन्छ, पुरिन्छ?
यो चाहिँ अब जस्तो यहाँबाट यति यसको चाहिँ जम्मा के अरे 8 इन्ची काट्नको लागि 1 वर्ष लाग्छ यहाँदेखि यहाँसम्म पुग्नलाई। हामी 8 इन्ची 9 इन्चीको हुन्छ, त्यो चाहिँ 1 वर्ष। यो देखिनु भयो, यो तपाईँले यो देख्नुभएको यो 1 वर्ष काटेको यहाँदेखि यहाँसम्म, यो अघिल्लो वर्ष काटेको, यो 2 वर्ष काटेको यहाँदेखि यहाँसम्म होइन। यसरी काटिएर आएको हुन्छ यो।
अब भोलि काट्दाखेरि
भोलि काट्दाखेरि यहीँ नै कोटिन्छ। अब भोलि त यो फेरि पग्रिन्छ के कृष्ण सर, यो अब आज हाम्रो यो थारो रहेको थियो, अब भोलि काट्यो भने अझै छिटो आउँछ, पर्सि काट्यो भने अझै छिटो आउँछ।
यही ठाउँमै काट्ने हो?
यही ठाउँमै काट्ने हो, चिउरा जस्तो मात्रै यति मात्रै काटिन्छ के हो, यति यति पातलो यो चाहिँ चिउरा भन्छ कि चिउरा, यो धानको चिउरा जस्तो मात्रै काट्ने हो, देखिँदैन, यति मात्रै हुन्छ। थोरै यसको क्याम्ब्याङलाई यसो छोइदिने, छोएपछि सररै आइहाल्छ।
कति दिनसम्म चाहिँ यो ठाउँमा काट्न सकिन्छ अब
त्यो त महिनौ महिना कन्टिन्यू जाने हो तलसम्म।
यही ठाउँमै?
यही ठाउँमा यहाँदेखि यहाँसम्म 9 महिनामा काटिसक्नु पऱ्यो यति भाग।
ए यहाँदेखि यति चाहिँ,
9 महिना लाग्छ त्यति काट्नलाई, 9 महिना लाग्छ।
यति काट्न 9 महिना लाग्छ ल। अनि अर्को वर्षबाट अलि माथि?
अचम्म पो छ त। नै उँधो जान्छ, उँधो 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 जाने जाने हो यो, उँभो गइँदैन।
ए उँभो चाहिँ गइँदैन?
फेरि अब यताबाट यो काटिसकिन्छ हामी, यहाँदेखि यहाँसम्म 5 वर्ष लाग्छ, अनि फेरि यतापट्टि 5 वर्ष। यो चाहिँ ए साइड भन्छ, बी साइड भन्छ, अनि फेरि सी भन्छ, डी भन्छ। यसरी जम्मा 4 खेप काटिन्छ एउटा रुखलाई।
भनेपछि त गजबको रुख रहेछ नि त यो त, होइन?
गजब गुरु। त्यो सी डी भन्छ, तर हामी इएफ पनि काट्न सक्छौँ जस्तो लाग्छ कि।
एउटा रुखले उसको जीवनकालभरिमा कति परिमाणमा चाहिँ यो चोप दिन्छ होला? रेकर्ड केही त्यस्तो फेला पार्नु भएको छ?
रेकर्ड त छैन, तर निस्किहाल्छ नि सर। त्यो त तपाईँको के अरे एउटा रुखको अन्दाज राख्नु न, 300 ml, 300 ml into के अरे हरेक दिन इन्टु 30 इन्टु फेरि 6 हान्नुहोस्, सकियो।
हरेक दिन
ए 9।
40-50 वर्षसम्म दिन्छ भने होइन?
आइरहो कन्टिन्यू आयो।
रोपेको 6 वर्षपछि,
6 वर्ष पछाडि 5 वर्षमा पनि लिन सकिन्छ।
रोपेको 6 वर्ष अथवा 5 वर्षदेखि चाहिँ 40-50 वर्षसम्म यसरी नै उत्पादन हुन्छ र हरेक दिन।
लिन सकिन्छ। अनि अघि सोध्दै हुन्थ्यो के अरे यसको आयु कति भन्दै हुन्थ्यो। यो हेर्नुहोस्, यो राम्रो ट्यापरले काटेको रुख हो यो। यो चाहिँ 3 खेप 2 खेप काटिसकेको छ यहाँ, यो आइसक्यो, यो जम्मै यो आइसकेको। यसलाई फेरि पनि अब काट्न सकियो, फेरि 5 वर्ष यहाँ फेरि सकियो। हेर्नुहोस् थपियो अब यो होइन, यति राम्रो छ होइन। अब ऊ त्यो रुखहरू बिग्रेको छ, ऊ त परको रुखहरू बिग्रेको छ होइन। अब यो चाहिँ अत्याधिक राम्रो रुख भयो, यो राम्रो रुख। अब यो चाहिँ यो के अरे 5 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष यसै गरेर यो चाहिँ 40 वर्षसम्म यो काटिरहन सकिन्छ, आइरहन्छ दुध।
वर्षको 3 महिना चाहिँ नि रुखले दुध दिँदैन अथवा चोप दिँदैन।
अब हजुरले देख्दै हुन्छ नि चोप दिँदैन। अब यो किन भन्दा यो पतझर भयो हेर्नु त, यो अहिले पत झर्न थाल्यो। अब यो सबै एउटै पत्ता हुँदैन माथि हेर्नु, अहिले सुकिसक्यो यो यतिखेर, त्यही भएर यो काट्नु हुँदैन भनेर तपाईँलाई म भन्दैछु। यो अब यो तपाईँ 15 दिनमा आउनु नि यो रुख पत्ता एउटा पनि भेट्नुहुन्न। अबको 15 दिनमा यो माघभरिमा एउटा पत्ता हुँदैन, माघभरि पनि लाग्दै लाग्दैन, अनि फागुनदेखि पलाइहाल्छ, फेरि पलाइहाल्छ।
सबै झर्छ। जे होस् 2-3 महिना चाहिँ नि चोप आउँदैन।
रहन्छ यो, चोप आउँदैन, चोप आउँदैन, लिनु पनि हुँदैन। म तपाईँलाई अब यो देखाएँ। अब यो बोटुको मान्यो तपाईँ अहिले यति देख्नुभयो, यो भरियो। अनि यसलाई चाहिँ अब कसरी प्रोसेसिङ गर्ने त्यो पाटो पनि म थोरै बताउँछु। मेरो त्यहाँ फ्याक्ट्रीमा पनि तपाईँलाई गर्छु। यहाँ आगो लागि हजुर त्यसलाई छोडिदिन्छौँ।
ल यो एकछिनमा भरिन्छ होइन, यसलाई छोडिदिन्छौँ हामी यत्तिकै।
यो यसलाई 2.5 घन्टा हामी छोड्छौँ। अब जम्मा जम्मी काटेदेखि 2.5 घन्टामा यो आइसक्छ, त्यहाँदेखि एक थोपो पनि झर्दैन फेरि।
ल जाउँ।
अचम्मको हो योहरू। यहाँ यो पहिला हाम्रो यो प्रोसेसिङ गर्ने, यसबाट हामी सिडहरू बनाउँथ्यौँ। यहाँनिर आगो लागि भयो, यसलाई चाहिँ स्मोक हाउस भनेर भनिएको थियो होइन। यो स्मोक हाउस यहाँ आगो लागि भयो। मेरो लगभग 40-50 लाख बराबरको चाहिँ यो उद्योगमा यहाँ भएका संरचनाहरू सबै नष्ट भए। अनि अहिले यो यसलाई चाहिँ आगोबाटै चाहिँ के अरे यसलाई तताइन्थ्यो, अनि त्यही आगोबाटै तताइरहँदाखेरि चाहिँ यो मिस्टेक भएको हुनुपर्छ, कर्मचारीहरूले कता त्यो सिटहरूलाई अनियन्त्रित तरिकाबाट राख्नुभयो होला, त्यही भएर चाहिँ यो सबै आगो लागि भयो।
के कारणले आग लागि भयो?
यी पनि सबै रबरकै सामग्रीहरू हुन्।
यताभित्र हेरौँ सर अलिकति, जस्तो छ जे छ देखाइदिउँ।
हजुर यहाँभित्र त सबै अब बिग्रेको छ, यसलाई बनाइसकेको छैन होइन। अब यो तत्काल बनाउने, यो अहिले तपाईँ जुन काटियो उयोहरू यिनै के अरे उयोहरू अहिले अब सफा पार्ने क्रम हो। यो आगो लागि भएर हेर्नु न, यो चाहिँ सिट पेल्ने यस्तो हुन्छ सिडहरू, यो चाहिँ यो रहेको त्यहाँ बाहिर झरेको। अब यो उसले चाहिँ यस्तो सिडहरू निकाल्छ। यो RRIM 600बाट निस्किएको यो चाहिँ हेर्नुहोस् रबर
यो रबड, ल यो ठ्याक्कै टायरको रबड जस्तो होइन,
टायरको हो, यही लगेर टायर बनाउने। एउटा तपाईँलाई स्याम्पल चाहिँ रहेछ यहाँ देखिएकै।
यसैको टायर बन्ने हो।
अघि हेरेको हामीले दुधको, यो हेर्नु नि कस्तो चिज हो अब, यो अचम्म होइन है, यो हेर्नु त अचम्म छ नि त यो।
यता फर्केर देखाइदिउँ न।
ए अहिले लाबड जस्तो भइगयो।
ल यसबाट धेरै कुराहरू बन्छ।
यसबाट त कति हो कति हेर्नु।
यो चोपबाट 51,000 आइटम बन्छ, हामीले अघि पनि भनिरहेछौँ।
हो यो चाहिँ त्यसबाट ल्याएर दुधलाई फर्मिक एसिड लगाएर यो ट्रेहरूमा राखिन्छ। ट्रेहरूमा राखे पछाडि यसमा पेलिन्थ्यो। यो पेल्ने मेसिन चाहिँ अहिले आगो लागि भएर नष्ट भएको अवस्था छ।
नष्ट भयो। आगलागीबाट कति जति क्षति भयो तपाईँको?
लगभग 42 लाख जतिको मेरो नोक्सानी भयो। म सुरुको अवस्थामा थिएँ, त्यसले मलाई निकै ब्रेक बनायो।
ओहो, योहरू खेर
यो सबै त्यसैको त्यो भाँडाहरू हो, पट पट भन्छ।
ए पट पट यता यता के के छ?
पट त्यता छैन, त्यो उ गर्ने ठाउँ हो। त्यो आगो लागि भएर हेर्नु न, माथि सबै गयो।
ए ल, आहा, ल उहाँले 3 बिगाहामा रबरको रुखको खेती गर्नुभएको छ।
स्मोक हाउस भन्छ यसलाई चाहिँ। मेरो चाहिँ यही एरियामा पर्छ। योदेखि देखिए जति सबै रबर बगान।
अहिले हामी यहाँभित्र पनि छिर्नेछौँ दर्शकहरू। 1100 बोट लगाउनु भएको छ उहाँले, 1100 रुखहरू छन्, त्यसमध्येबाट 700 रुखमा अहिले रबरको चोप उत्पादन भइरहेको छ भने बाँकी रुखहरूमा 1-1.5 वर्षपछि चाहिँ चोप उत्पादन हुनेवाला छ उहाँले भन्नुभएको छ।
यो धाइजन पशुपालन तथा रबर उद्योग प्रणालीले चाहिँ रबर प्रशोधन उद्योग स्थापना कार्यक्रम अन्तर्गत चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ झापाबाट हामीहरूलाई चाहिँ अनुदान प्राप्त थियो। यो एउटा मेसिनलाई 51 लाख रुपियाँ पर्थ्यो होइन। हामीले 25 लाख, 25.5 लाख अनि सरकारले 25.5 लाख गरेर यो अनुदान मार्फत चाहिँ हामीहरूले यो मेसिन स्थापना गरेका छौँ।
मेसिन छ यहाँ, ल हेरौँ
मेसिन छ। यो अहिले तपाईँहरू अलिकति 4-5 दिन ढिलो आउनुभयो, नभए आजभन्दा 2 दिन अगाडि मात्रै हामीले यहाँ पेल्दै थियौँ। यहाँ किसानहरूको पनि हुन्छ, यो एमोनिया भन्छ होइन, यो एमोनिया ग्यास हामीलाई आवश्यक पर्छ। यो एमोनिया ग्यासहरू हो। यो तपाईँले देख्दै हुन्छ। यो चाहिँ अब नेक्स्ट इयर हामीले चाहिँ यसबाट रबर ब्यान्डिङ निकाल्नको लागि यी उयोहरू तयार गरेको छ। यो रबर ब्यान्डिङ हो होइन।
यसले के गर्छ।
यसलाई चाहिँ हामी यो यसरी चोप्छौँ रबरमा। यो यसरी चाहिँ यहाँनिर रबर हुन्छ। अहिले अब तपाईँ यहाँ छैन होइन, यहाँ रबर हुन्छ, यहाँ यसरी हाल्छौँ अनि यो निकाल्छौँ, अनि यो चोप्छौँ, फेरि यसलाई पटक पटक चोपेर चाहिँ यो निकालिसके पछाडि चाहिँ यसमा चाहिँ रबर टाँसिन्छ।
यहाँ चोप हुन्छ,
अनि त्यसलाई चाहिँ अनि त्यो यो मिसिनमा लगेर कटिङ गरिन्छ। अहिले सबै चोप राखेर अहिले सकिएको यो टोटल।
यो भाँडाहरू सबैमा चोप राख्ने हो
अहिले यहाँ चाहिँ छ होला, आउनु न, यहाँ हामीले तयार गरेको चोपहरू यहाँ छ। अनि म भन्दै थिएँ त्यो अघि अनुदानबाट प्राप्त गरेको मिसिन चाहिँ यो मिसिन हो होइन। यो चाहिँ 51 लाखको मिसिन हो हाम्रो।
यो दुईटा?
यो सबै हो, यो अनुदानबाट प्राप्त भएको।
ए
यो जम्मा 350 केजी हुन्छ यो टोटल। यो 350 केजीको ओजन चाहिँ यो चाहिँ घ्वाप्प लगेर यहाँ भित्र हालिन्छ। यहाँ भित्र हालिसके पछाडि यसमा 600-600 लिटर के अरे रबरको चोप हालिएको हुन्छ। त्यो चोप चाहिँ यहाँ झर्छ। अनि यो यति रन हान्छ कि तपाईँको हेलिकप्टरभन्दा स्पिड रन गरेको हुन्छ यसले। अनि के अरे लेटेक्स पानी यता झर्छ, लेटेक्स यता झर्छ। त्यो चाहिँ झरेको लेटेक्स चाहिँ हामीसँग अलरेडी यहाँ छ अहिले। अनि उतापट्टि पनि यो सबै हो। यो चाहिँ बाक्लो हुन्छ कि हो, यो यसमा एमोनिया हालिएको हुन्छ। अब यो एमोनिया हालेपछि यसलाई निर्जीव बनाउँछ। यो कहिले पनि अब यो आगमसम्म पनि यो एक वर्षसम्म पनि राख्न सकियो। यसम्म सही यहाँ देखाउनु।
ल, सबै यो रबरको रुखबाट आएको चोप
ल तपाईँहरूलाई यति चाहिँ तपाईँहरूको ऊबाट चाहिँ थोरै खिच्न चाहिँ पाउनुभयो। यो बिक्री अब यो भोलि पर्सि गइहाल्छ।
कहाँ जान्छ यो अब?
यो त अब काठमाडौँ जान्छ।
कसले लानुहुन्छ?
उहीँ के अरे यो कन्काई रबरले पनि लान्छ होइन, वीरगन्ज पनि जान्छ। यो म्याक्सहरूमा पनि हालिन्छ कि, यो के भन्छ मोबिलहरूमा पनि प्रयोग हुन्छ कि।
आहा, अहिले तपाईँकोबाट वार्षिक रूपमा कति जति चाहिँ यो रुखको चोप, रबरको रुखको चोप आइराखेको छ
यो मसँग मैले के अरे तयारी गरेको यो चाहिँ तयारी हो। अहिले तपाईँहरूले जुन खिच्दै हुन्छ होइन, यो तयारी गरेको चाहिँ 20 टनभन्दा बढी बेच्छु
एक वर्षमा?
एक वर्षमा। यो त जति आफूले लिन सको त्यति यहाँ किसानहरूले ल्याउनुहुन्छ। सामुदायिक वनहरूमा पनि छ, त्यही सामुदायिक वनहरूबाटै हामीहरूले लिने हो, किसानहरूबाट लिने हो। अनि आफूले कति पेल्न सकिन्छ, आफूले कति उ गर्न सकिन्छ, त्यही आधारले किसानहरूसँग पर्याप्त मात्रामा यो के अरे लेटेक्सहरू छ अहिले। अनि अब यो तपाईँहरूले यो गर्दाखेरि यसमा पनि ध्यान दिनु पर्यो कि रबर खेती नर्सरीबाट उत्पादनसम्मको प्रक्रिया भनेर हामीले क्रमैसँग भनेका छौँ। अनि कसैलाई देखाउँदाखेरि यो चाहिँ यसको सिडबाट रोपिन्छ, अनि सिड उत्पादन भएपछि यो ठुलो हुन्छ, ठुलो भएपछि यसरी यसलाई चाहिँ के अरे अर्को मदर प्लान्टबाट ल्याएर यहाँ क्रसिङ गरिन्छ। क्रसिङ गरिसकेपछि यो जीवित भयो, जीवित भइसकेपछि यसलाई फेरि अर्को उमा रोपिन्छ, रोपिसकेपछि यो ठुलो हुन्छ। अनि ठुलो भइसकेपछि यसरी बिरुवा बन्दै बन्दै यो के अरे 14 बाई 14 बिरुवा रोपेको छ। यहाँ आएर यहाँ किसानले काट्ने भयो, यो काट्यो यसरी यसरी काटिसकेपछि अघि मैले जलेको भनेको थिएँ, यो उठाइयो होइन, मैले त्यो पनि देखाएँ। यो फर्मिक एसिड लगाएर यो ट्रेहरूमा राखेको हो। अनि यो ट्रे यसरी जम्मा गरिएको हुन्छ। त्यो अघि जलेको मिसिन यही हो। अनि यहाँबाट यसरी पेलिन्छ, पेलिसकेपछि निकालेर त्यो अघि आगो लागि भएको ठाउँमा स्मोक हाउसमा यसरी सुकाएको हुन्छ। अनि बेन्डेल बनाएर यो चाहिँ 51,000 आइटम बन्नको लागि यो तयार भयो। यो चिज चाहिँ
51,000 आइटम बन्ने त्यहाँबाट।
त्यहाँबाट भयो। अब अहिले हामी चाहिँ त्यहाँबाट अहिले यो पाटो पनि जाने भनेर यी चप्पलहरू जुत्ताहरू यस्तो बनाउने भनेर अघि त्यहाँ थोरै खिच्दै हुन्थ्यो। त्यो खिचेको जुन त्यो पाइपबाट चाहिँ यिनीहरू पैसा बाँध्ने ब्यान्डिङहरू हो, यिनीहरू चाहिँ यो पाइपबाट बनाउने हो। यसलाई काट्ने मेसिन पनि देखाएँ मैले। अहिले हामीसँग यो जुन यो भाग देखाउनु त हो, यो भाग चाहिँ यो तयारी माल हो। यो तयारी माल चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि यसमा आइपुग्यो। अहिले हामी यो ब्रान्डेडमा आयौँ हामी। यो चाहिँ लगेर चाहिँ जुत्ता चप्पल अनि कार्पेटहरू ब्याग पसलहरूले चाहिँ यो चाहिँ प्रयोग गर्ने गरेको छ। यो अहिले जति छ, अहिले पनि यहाँ 3 टन जति छ हामीसँग अलरेडी तयार भएको माल।
यो रबरको चोपबाट बन्ने 51,000 आइटममध्ये केही स्याम्पलहरू यहाँ हेर्न सक्छौँ हामी, होइन?
यो 51,000 यहाँ यसरी यी चाहिँ हामी गर्न सक्छौँ भनेर यो बुसहरू भयो। यो जानको लागि चाहिँ हामीसँग अलि खर्चिलो हुँदो रहेछ होइन, यो करोडौँ रकम लाग्ने। यो चाहिँ सामान्यमा यो चाहिँ भइगयो, हामीले अहिले गरिहाल्यौँ। यो भनेको 8-10 लाखमा यो तयार भइगयो। अब यहाँबाट हामी कहाँ जाँदैछौँ भन्नुहुन्छ भने यो बन्दैछ, यो पनि यो र यो हामी बनाइहाल्छौँ यसैपालि, पन्जा बनाइहाल्छौँ।
पन्जा।
यो हामी सक्दैनौँ, यो चाहिँ डक्टर लाइनको भयो। यी कन्डमहरू हामी अहिले बनाउन सक्दैनौँ होइन। के अरे बेलुन कहाँ छ? बेलुन बेलुन हामी बनाउन सक्ने भयौँ, बेलुन सक्ने भयौँ, हो त बेलुन सक्ने भयौँ।
हो त्यहाँ छ।
यिनै छन्, अरू त्यो मुटुको भल्भहरू छ, तिनीहरू अलिक गाह्रो हुन्छ।
जे होस् 51,000 आइटम भनेपछि अब पुरै सकिहाल्यो होइन
51। यो म्याट अहिले के अरे कन्काई रबरले बनाइरहेछ यो के अरे गाईबस्तुहरू बस्ने गर्ने म्याटहरू त्यस्तो होइन, काउ म्याटहरू।
काउम्याटहरू। यो अघि जुन मेसिनमा हामीले हेरेका थियौँ नि फाइनल प्रोडक्ट यही हो होइन।
हजुर हजुर, हो त्यही हो त्यही हो। यो प्याकिङ गरिएको यो चाहिँ 20 लिटर हो। अब
यो 20 लिटरलाई कति पर्छ?
यो 20 लिटरलाई 5000 5000।
5,000।
हामीले एमोनिया लगाएको चोप हामी 90-95मा बेच्छौँ।
रुखबाट आएको डाइरेक्ट चोप।
डाइरेक्ट आएको किसानबाट हामी लिन्छौँ 55देखि 65, हामी 95मा यहाँनिर केमिकल लगाएर किसानले आज ल्यायो आजै जम्छ। यहाँ यस्तो हुन्छ, यो पनि तपाईँहरूलाई देखाउनुपर्छ होइन। ऊ त्यो जमेको भयो, यो जमेको भयो होइन। यिनीहरू किसानबाट ल्याएको चिजहरू यिनीहरू गए, यी ड्रमहरू गए। किन भन्दाखेरि यहाँ ल्याउने बित्तिकै यो एमोनियाहरू लगाइएन, नलगाउने बित्तिकै मरिहाल्यो। अब यो एमोनिया लगाएपछि यो चाहिँ फेरि महिनौ महिना बाँच्यो, एमोनियामा अलिकति खर्च हुन्छ।
ए यो खेर गएको यो चाहिँ।
यो खेर गयो, अब यसलाई काटेर मात्रै निस्किन्छ, निस्किँदैन नभए यो भुल्डुङ्गै नि काट्नु पऱ्यो, काटेर अनि फेरि यो पनि बिक्री त हुन्छ।
ए एमोनिया ग्यासको त्यस्तो महत्त्व छ।
हो, यो चाहिँ एमोनिया हाम्रो अक्सिजन जस्तै हो यसको लागि एमोनिया।
के सुक्छ होला होइन? सुकेको होला त्यो।
यो सुक्यो, जम्यो, उहाँहरू नि त्यही फुटाउन आँट्यो नि, हो ड्रमै फुटाउन आँटिसक्यो हेर्नु त त्यसले।
ए ए
यो गोलो बनाइसक्यो होइन।
ए भित्रबाट फुल्दै आयो।
फुल्दै आयो नि, यो फुट्छ अब यो अब यसको यो एमोनिया नपुगेर इ बद्दैछ हेर्नु न,
के कारणले फुल्छ यो फुट्छ आफै, अब बेलैमा काट्न पऱ्यो यसलाई।
आफै फुट्छ। यसलाई काटेर फ्याँकिदिने हो।
अनि यो जुन रबरको चोपहरू उत्पादन गरिरहनु भएको छ नि तपाईँले, अरू कुनै रुखहरू हुन्छ यो चोप आउने, अन्य रुखबाट पनि केही उत्पादनहरू गर्न सकिन्छ रबर सम्बन्धी?
हजुर हजुर हजुर। रबर त्यो त अनुभव भएन होइन। अस्ति मलाई एकजना साथीले भन्दै हुन्थ्यो, शान्ति सर तपाईँको रबर छ, अब तपाईँले आँख खेती पनि गर्नुहोस् भन्नुहुन्थ्यो कि मलाई।
चोप त धेरै रुखहरूको आउँछ,
आँख भन्छ नि त्यो बगर हुँदै यत्रो यत्रो उम्रिने यही रबरको यस्तो आँख अर्को आँख खेती भन्छ कि यहाँनिर बगरमा यो त्यत्तिकै उम्रिरहेको हुन्छ अनि त्यो चाहिँ आँख भन्छ कि यहाँ चाहिँ त्यो खेती गर्नु न एकदम राम्रो छ।
आँट
1 केजीको हामी के 3000ले लिन्छौँ भनेर भन्नुहुन्थ्यो। 1 केजीको 3000 भन्नुहुन्छ, के हो के हो, कसले किन्छ, कहाँ हुन्छ बुझिएको छैन होइन।
त्यो बुझिएको छैन।
हुन्छ हुन चाहिँ यो अब सबै थोक हुन्छ होला, बल्ल बल्ल यो रबरको चाहिँ भयो। अब यो चाहिँ राम्रो छ, धेरैको आउँछ, धेरैको आउँछ,
चोप त धेरै रुखहरूको आउँछ नि त, त्यो सबै चोपबाट यसरी रबर बन्दैन।
बन्दैन होला होला भन्नु पऱ्यो। अब नजानेको कुरो कसरी गर्ने र। अब विज्ञहरू इन्डियामा हुन्छ बढी होइन, उहाँहरूले त गर्नुभएको छैन भने अब हामी त भर्खर उहीँबाट सिकेर आएको मान्छेहरूले अब त्यसबाट हुन्छ भनेर।
त्यही त, चोप आउने रुख त धेरै हुन्छ, जस्तो नेभारो भयो, यस्तै दुध आउँछ त्यसमा पनि।
नेभारो त्यो अर्को यत्रो पात हुने के भन्छ हो, त्यसको पनि चोप आउँछ होइन, त्यो बाख्रालाई खाने। अब हो त्यसको के बन्छ त्यो पनि पत्ता लगाउँदा त इन्भेस्टिगेसन गर्दा त हुन्थ्यो होला होइन।
चोप त धेरै किसिमका रुखबाट निकाल्न सकिन्छ नि त।
आउँछ आउँछ चोप आउँछ, तर त्यसमा फेरि यस्तो चिपक हुँदैन नि त होइन, गम जस्तो हुँदैन त्यसमा।
यो अहिलेको रुखमा चाहिँ यो रबरको रुखमा चाहिँ हुन्छ।
यो कटरहरूमा चाहिँ देखिन्छ फेरि यो रबरको जस्तै देखिन्छ। त्यसबाट फेरि यसले जस्तो के अरे लेटेक्स दिइरहँदैन होला नि त त्यसमा। यो त उहाँ त्यो त डेली, यो त डेली काट्दा पनि आइरहने नि, त्यसमा त आउँदैन होला होइन।
त्यही त, त्यो पनि अलिकति अध्ययन गर्नुपर्ने चाहिँ देखिया हो।
त्यो पनि गरिएको त छैन नि त, फेरि अध्ययनकै क्रममा जानु पर्यो त्यो।
त्यो अध्ययन गर्दाखेरि के हुन्छ भन्ने कुरो होइन।
अब जानु पर्यो, त्यो पाटो गइएको छैन। यो फेरि तपाईँले एउटा सम्झाउनु पनि भयो। अस्ति चाहिँ आँखको चाहिँ शान्ति सर तपाईँ खेती गर्नुहोस् भन्नुहुन्थ्यो एउटा मोरङ विराटनगरको साथीले मलाई होइन, यसको साह्रै राम्रो रहेछ, म चाइना पठाउँछु हौ, गर्नु न, 5-5 केजी भए पनि जम्मा गर्नु न तपाईँ भन्नुहुन्थ्यो।
त्यो चोप आए तापनि च्यापच्यापी चाहिँ हुन पऱ्यो होइन, त्यो अलिकति
होइन, यसको लागि त च्यापच्यापी बन्नु पऱ्यो नि त।
त्यो त च्यापच्याप लाग्ने त रुख अरू पनि हुन्छ नि त।
अरू छन् अब बर्डरको हुन्छ होइन, अनि कटरको पनि च्यापच्यापै हुन्छ, कटरले त झन् मजाले नै हातै समाउँछ।
हो हो,
अब त्यसको रुख ठुलो हुने भएर हो कि खोइ अब लाउँदैनन् मान्छेहरूले।
सल्लाहको पनि चोप आउँछ।
सल्लाहको चोप आउँछ, सल्लाहको त खोटो बन्छ नि, खोटो त यहाँ ताडपिन बनाइरहेको छ त, यहीँ नै छ अहिले हाम्रो झापामा।
त्यही त।
उहाँ पश्चिमदेखि यहाँ झापामा ल्याएर यहाँ कम त राम्रो दाम मूल्यमा बेचिरहेको छैन सल्लाहको त छ, सल्लाहको आउँछ। यो अहिले सामान्य छ, यो फेरि अस्ति अलि बृहत् थियो, अहिले त यो सकिएको हेर्नु सबै भाँडाहरू खाली छन्, यी ड्रमहरू खाली छन्, एमोनियाहरू पनि अब खाली भइसकेका छन्। यिनीहरूलाई हामी अब भक्तपुर पठाउँछौँ अनि उहाँबाट फेरि फिलिङ भएर आउँछ होइन। यी त सबै भरिभरि भएका सामानहरू अहिले रित्ता भएका छन्।
तपाईँले यो उद्योग सञ्चालनको लागि र समग्रमा रबर खेतीको लागि कति लगानी गर्नुभएको छ अहिलेसम्म
मेरो 1.5 करोडको हाराहारीमा अहिले यहाँ मैले लगानी गरिरहेको छु। अब अवधिमा समग्र गर्दा त 2 करोडै पुग्यो।
22 वर्षको अवधिमा?
अब तल्लो अलिकति गयो, बिग्रियो तल्लो फ्याक्ट्री होइन। यो यसलाई चाहिँ अलिकति अब होसियारी पनि अपनाइएको छ। यो चाहिँ अब रहन्छ, राम्रै हुन्छ, यसलाई अलिक बढाउँछु।
हुन्छ ल, अब हामी रबरको रुख भएको ठाउँमा जान्छौँ, अलिकति त्यहाँ गएर कुराकानी गर्छौँ।
यो देखिएको समग्र देखिएको चाहिँ मेरो रबर होइन, मेरो 20 वर्ष कट्यो यो बगानहरू जति देख्नु भएको छ तपाईँले, यो 20 वर्ष कटेको छ। पहिला यहाँ चिया थियो होइन, अहिले मैले रबर बनाएको छु। यहाँ धेरै साथीहरू अध्ययन अवलोकन गर्न आउनुहुन्छ। प्राय गरेर विद्यालयका नानीहरूलाई के अरे विद्यालयले अध्ययन गर्नको लागि यहाँ यो क्षेत्रलाई गरेको छ।
यहाँ टायर पनि देखिरहेछौँ है, यस्तै यस्तै बन्ने हो होइन?
टायर मेरो होइन, यो टायर यो फ्याक्ट्रीहरू छ, मामा भान्जा।
जे होस् बन्ने यही हो, यो रुखबाट बन्ने यस्तै यस्तै हो।
यही हो, यही हो, यो रुखबाट बन्ने यही नै, ठक्कै यही हो, यही नै हो, यस्तै होइन, यही रबरैबाट, प्रोपर रबरैबाट बन्ने हो यो सबै।
यस्तै 51,000 किसिमका विभिन्न खालका चाहिँ एउटा उदाहरण यो भयो।
51,000 यो एउटा भयो, यो एउटा भयो। अब 51,000 किसिमका उयोहरू बन्छन्। समग्रमा पाखो जसको किसानहरूको पाखो ठाउँ छ, अन्य बालीहरू केही हुँदैन, त्यो ठाउँमा रबर लगाउँ होइन। पानी जम्ने ठाउँमा रबरलाई नलगाउँ, पानी नजम्ने ठाउँ पाखो, भिरालो, खोलाधार, चुरे क्षेत्र यी सबैमा रबर लगाउँ भन्छु म चाहिँ। किन भन्दा आफूले यहाँ आम्दानी लिएको छु, सबै साथीहरूले लिउँ अनि यसलाई विस्तार गरौँ। यो चाहिँ एउटा खर्च बेगरको खेती हो। अब यही बाटोमा चाहिँ सबै साथीहरू लाग्नुपर्छ भन्छु म चाहिँ।
यहाँ भर्खरै मात्र चोप उत्पादन गरेर चोप निकालिसकिएर होइन,
हजुर। यो चाहिँ चोप निस्किसकेको यो अलिकति कुनै कुनै रुखहरू यसरी फुट्छ होइन, फुटेर पनि फेरि भित्र चाहिँ यो अब यो नेक्स्ट इयरको लागि भइहाल्यो कि यो चाहिँ अब यसले चाहिँ पाउला फेरो नि त, बोक्रा पनि अर्को भित्र आइदिएको हुन्छ। अब यो चाहिँ राम्ररी काट्न पाइयो। यसलाई चाहिँ अब यो समय भनेको सबै यो माटोहरू फ्याँक्ने अनि यसलाई खुर्किने, राम्रो बनाउने। अनि अब यो तपाईँ एक महिना पछाडि आउनु भने सबै यहाँदेखि उँधो चाहिँ सेतो रङ लगाएको देख्नुहुन्छ क्या। यसलाई चाहिँ के अरे हाम्रो दसैँ आए जस्तो घरलाई पोते जस्तै हामी सबै पोत्छौँ यिनीहरूलाई, सबै रङ्ग्याउँछौँ।
सबै रङ्गाउँछौँ।
अनि त्यहाँनिर चाहिँ कमिलाहरू नलागोस्, अन्य कुराहरू नहोस्, हो यो बिरुवाहरू पनि मार्छौँ होइन। अनि अब यो खुल्ला बनाइदिने हो, अनि राम्रो हुन्छ। अनि त्यसले पनि राम्ररी के अरे आय अर्जन गरिदिन्छ।
यहाँ के सिँचाइको लागि हो यो पोखरी बनाउनु भएको कि?
नै यो पहिला अन्तर्बाली उ गरेर यो देखाउने भनेर मैले यहाँ 4-5 वर्ष माछा पनि पालेँ, माछा पनि भयो।
ए
भनेको चाहिँ रबर बगानभित्र के हुँदैन भन्ने पनि रह्यो कि। अनि अब मान्छेहरूले चाहिँ रबर भनेको चाहिँ विकार हो भन्ने कुराहरू पनि गरिरहेका छन्। अनि हामीले चाहिँ 5 स्टार होटल पनि रबर बगानभित्रै हेरेर आयौँ होइन, ती कुराहरूलाई पनि यहाँ उजागर गऱ्यौँ। अब कतिले चाहिँ नेगेटिभ प्रचारहरू पनि गर्दै हुन्छन् होइन। यसले चाहिँ अक्सिजन फ्याँक्दैन, मान्छेलाई चाहिँ असर पार्ने हुन्छ भनेको छ। तपाईँ देख्नुभयो नि मेरो त्यही बगानभित्र घर छ, अहिलेसम्म हामी त्यत्रो असर पारेको केही पनि पाएका छैनौँ होइन।
त्यही त, रबर बाल्दाखेरि चाहिँ अब धुवाँ आउँछ, त्यसले असर गर्छ, फोक्सो बिगार्छ भन्छन् होइन?
अनि धुवा आउँछ, कोनि के गर्छ भन्छन् होइन। अब फेरि कस्तो चाहिँ हो भने यसले चाहिँ अक्सिजन चाहिँ कम फ्याँक्ने र कार्बन डाइअक्साइड चाहिँ बढी लिइदिने चाहिँ बिरुवा हो यो। यो चाहिँ फेरि के अरे यो उर्वर क्षेत्र अथवा औद्योगिक क्षेत्रको लागि चाहिँ एकदम उपयोगी बिरुवा भनेर। अनि यसलाई चाहिँ नेपाल सरकारलाई चाहिँ अन्तर्राष्ट्रिय बजारले चाहिँ के अरे डलरहरू पनि दिन्छ अरे भन्ने पनि हल्ला छ। हामी किसानहरूको माझमा चाहिँ आइपुगेको छैन होइन। अब यो किन त भन्दाखेरि कार्बन डाइअक्साइड सञ्चित गरिदिन्छ, यसले कार्बनको व्यापार गर्न सकिन्छ भन्ने कुराहरू छ होइन।
हो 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 हो। यो कति वर्ष पुरानो रुख हो यो?
यो पछाडि बिरुवा के अरे ऊ भएर चाहिँ यो अर्को फिलिङ गरेको हो, त्यही भएर पहिलाको भाँचिएर उति बिरुवाहरू काटिएकै छैन नि अहिले।
पहिलाको भाँचिएर?
यो चाहिँ लगभग 6-7 वर्षको भयो होला, 7-8 वर्षको। यो काट्न यताबाट काटेको छैन, यता चाहिँ काट्न थालेको छ।
ग्रोथ त ढिलो नै हुने हो कि छिटो हो यो, के हो?
होइन हुन्छ, मलिलो हुँदाखेरि त 5 वर्षमा हुन्छ।
7 वर्षमा यत्तिको हुँदो रहेछ।
7 वर्षमा यतिको भयो। यो चाहिँ यो लगभग 20 छ, 20 इन्ची छ।
कति इन्ची गोलाइ आयो होला अहिले?
यो 14 बाई 14, 13 बाई 13 पनि लगाउँछन्। 13 बाई 13 लगाउँदाखेरि चाहिँ माथि रुखको हाँगाहरू ठ्याक्कै ठोकिएर लड्न चाहिँ ठ्याप्पै बन्द हुँदो रहेछ, एकअर्कामा सपोर्ट भएर।
अहिले सबै छोइएका छन् माथि,
अहिले छोइएको छ। यो अलिक पातलो छ, मैले अलिक पातलो लगाएको छु।
भनेको मतलब माथि गएर चाहिँ छुनै पर्छ बिरुवाहरू।
छोयो भने लडेन, दह्रो भयो।
ए
छोयो भने चाहिँ हावा आउँदाखेरि पनि एकअर्कामा सपोर्ट हुँदो रहेछ। यो चाहिँ अहिले भर्खर के अरे 2-4 वर्ष अगाडिदेखि पत्ता लागेको विषय भयो।
कतिपय रुखहरू त माथि गएर छुनु हुँदैन, अलिकति स्पेस खुल्ला भएको राम्रो भन्छन्।
होइन, यसलाई केही गर्दैन, यसलाई केही गर्दैन। यो छोयो भने नै राम्रो हुन्छ, लड्दैन। किन भन्दा यसको एक पाटो काटिन्छ नि त, यो काटिएपछि अलिक कमजोरी बन्छ।
आहा आहा आहा
यो यहाँ तपाईँलाई अघि ट्यापरको हातमा हुन्छ भन्यो नि, यो सबभन्दा गलत ट्यापिङ यहाँ हेर्नुहोस्।
आहा
यहाँ म तपाईँलाई यो अघि राम्रो देखियो, अहिले यो चाहिँ क्याम्बियम उडायो, हेर्नुहोस् यहाँ क्याम्बियम हरायो, क्याम्बियम हटिसकेपछि यो सुको, क्याम्बियम भनेको चाहिँ यो भाग हुन्छ, यो क्याम्बियम रहेको भयो, यो रह्यो यहाँ छ।
त्यो भनेको के हो? त्यसको अर्थ अलि सबैले बुझ्ने भाषामा भनिदिनु न।
यो क्याम्बियम भनेको चाहिँ यसको नै हड्डीदेखि बाहिरको जुन सालको रुखमा बोक्रा उठाउँदाखेरि रहने एउटा सानो पातलो बोक्रा हुन्छ, त्यसलाई चाहिँ यो के अरे रबरको उमा चाहिँ इन्डियनहरूले चाहिँ त्यसलाई क्याम्बियम भन्दा रहेछन्।
के त्यसको हड्डी भन्ने कि मुटु भन्ने कि मेरुदण्ड भन्ने कि?
त्यो चाहिँ झिल्ली के, झिल्ली।
ए झिल्ली।
यो झिल्ली सबै उडो, उडिसक्दाखेरि यो यहाँ जन्माउन सकेन, यहाँ अलिअलि रह्यो, यी जन्मिएको कस्तो अचम्म छ हेर्नु नि, यति रहँदाखेरि पनि जन्माउँछ कि। अब यो बढ्छ, बढ्न त भर्छ, तर भर्दाखेरि पनि त यो त सुको नि त। अब यो आउन चाहिँ आउँछ, यो भर्छ, यो यस्तो छ, उड्नै भएन, यसरी रहनु पर्यो।
भनेको मतलब यो रुखको झिल्ली चाहिँ उडाउनु भएन।
यहाँ रह्यो नि यो झिल्ली, यो रह्यो, यसले भरो, यो झिल्ली, बोक्रा त यहाँ छ नि त हो र होइन, यो झिल्ली र अब यहाँ झिल्ली छैन, हेर्नु है, यहाँ झिल्ली छ त यहाँ, ए यो छैन नि त, यता डाइरेक्ट यहाँ यो पलाउँदैन नि त, पलाउँदैन।
यो झिल्ली पलाउँछ पलाउँदैन? अब गयो अब
तर यसरी चाहिँ यो दुःखले अब आउँछ, यो भर्छ भर्न चाहिँ, तर यो सुको, यसको आयु हामीले 40 वर्ष खप्न सक्दैन, यो पुग्दैन, यसको आयु घटो घटो।
भनेको अब
अब यो एकपल्ट भरिएर अब एकपल्ट काट्न पाइन्छ।
जम्मा एकचोटि अब
जम्मा 5 वर्ष पुग्छ।
यो थोरै मिस्टेक भयो भने रुखै खेर गयो, रुखै उड्यो।
मिस्टेक भयो भने गइगयो नि। यहाँ अलिकति यहाँ राम्रो काट्यो, यहाँ पलायो, हेर्नु नि, यो अलिकति राम्रो काट्यो, यहाँ पलाइगयो, भर हो
जस्तो अघि हजुरले भन्नुभएको थियो नि, यो एउटै रुखबाट पनि पाँचतिरबाट कता कताबाट काट्न मिल्छ, दुईतिरबाट होइन?
यहाँ। होइन, दुईपट्टिबाट यो आधा आधा पार्ने, यो यता यो आधा हो, यो यताको भाग यहाँ भरियो, यताको भाग काट्दैछ अहिले, यहाँ तल पुर्यायो।
जस्तो यहाँ चाहिँ अब यताको झिल्लीको उडो त उतापट्टि त बाँकी छ नि त, यता चाहिँ रह्यो नि होइन?
यता त 5 वर्ष रहन्छ यो। रह्यो रह्यो, यो पहिला काटिसकेको छ नि यहाँ पनि, तल पुर्याइसकेको छ है यहाँ
यतापट्टिको त सधैँ 40 वर्षैसम्म लिन सकिएला नि यो पार्टमा त।
नै। त्यो पनि त अब त्यसरी नै काटिदिन्छ नि त, बिगारिदिन्छ नि त, फेरि 5 वर्ष नबिग्रेपछि त रह्यो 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 न रह्यो, त्यसरी रहन्छ।
अब बिगार्नु भएन, अब चाहिँ बिगार्नु भएन, त्यही त,
एकापट्टि रह्यो भने काट्न सकियो, भएन बन्दै नि।
सबै झिल्ली उडाउनु चाहिँ भएन।
अघि त हामीले ट्यापिङ गरेको ठाउँ कति राम्रो थियो नि होइन, हो त्यसरी काटिदिनु पऱ्यो कि रुखहरू।
ल यहाँ एकदमै धेरै घाँसहरू झारहरू उम्रिराखेको छ होइन, यो चाहिँ काट्नुपर्छ अब है।
यसलाई त सिक्कल लगाउने हो, अनि यसलाई फ्याँकिदिने हो।
यो भित्र गर्न सकिने अरू खेतीमा के के पर्छ?
अब यस्तो हुन्छ, यसलाई 4 वर्ष 5 वर्षदेखि चाहिँ फेरि अन्य बालीहरू 5औँ वर्षदेखि नलगाएको राम्रो भन्छ।
रोपेको 4-5 वर्षपछि।
5 वर्षदेखि, किनभने यहाँ हेर्नु न, उहाँ छ रुख होइन, यहाँ आइपुग्यो नि त यसको जरा, यहाँ आइपुग्यो होइन।
ए अँ, यो जरा रुख त्यहाँ छ,
अब यसलाई तपाईँको हो होइन, यहाँ अब मसँग हतियार भएको म तपाईँलाई देखाइहाल्थेँ।
त्यही रुखको जरा भनेर कसरी थाहा पाउनुभयो?
यहाँ त्यही रुखको जरा हो त, यहीँ छ, आउँछ नि। त्यो मात्रै होइन, तपाईँ यहाँ हेर्नु न, यस्तो हुन्छ कि यसको के हुन्छ, यो सबै हो के, यो जम्मै हो, यो जरा यो जम्मै। र त खोला धारमा लगाउनु भन्छ त, यो सानो सानो जराहरू यो सबै हो। अब यहाँ अहिले चिटिक्क यति पारिदियो तपाईँलाई, ल म देखाउनको लागि गर्दैछु, यहाँ दुध आइहाल्छ, हेर्नुहोस् है त, लेटेक्स आउँछ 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 नि, अनि लेटेक्स भन्छ नि, सुक्यो नि त अहिले, सुकिसक्यो।
जरामै? ए जरामा पनि दुध हुन्छ यसको। ए भनेपछि त लिनै पर्दा त जराबाट पनि भयो।
जराबाट त लिनै भएन नि, मैले देखाउन मात्रै खोजेको नि, आउँछ।
ए लिनु भएन? आउन चाहिँ आउँछ तर लिनु हुँदैन।
ए हेर्नु न, यो सुकिसकेको छ नि त अहिले त, यो त नछोड्ने समय हो कि।
जराबाट लिँदा के हुन्छ?
जराबाट लियो भने त मरिगयो नि रुख।
मर्छ है। ल यसको जरा चाहिँ नि एकदमै ठुलो ठुलो भएर पर परसम्म जाँदो रहेछ।
ल हेर्नुहोस् यहाँ जरामा पनि छ है, खोला किनारमा मजाले रोक्छ नि यसले धेरै।
खोला किनारमा लगायो भने चाहिँ के बाढी पहिरो रोक्छ भनेर कि?
यसको जस्तो अहिले तपाईँले यहाँनिर गोबरको राशि यतिमा राखिदिनु भयो भने त्यो 20 दिनमा आएर हेर्नु त्यो गोबर ढ्याप्प तपाईँको ढाकेको हुन्छ जराले, त्यस्तो सञ्जाल हुन्छ यसको। अनि यो अहिले उनी इन्डियनहरूले त यस्तो तपाईँले लगाए जस्तो जुत्ताहरू यहाँ लगाएर पस्न दिन्न के, यो जरा यसरी ठोकिन्छ, जरा ठोकिएपछि अनि यसरी आइहाल्छ कि, माथिबाट आउने के अरे लेटेक्स चाहिँ तलबाट आयो कि, हो यसरी खेर गयो।
ए किन? ए आहा, खेर गयो। भनेपछि रोपेको 4-5 वर्षपछि कुनै पनि बाली नगरेको राम्रो।
नलगाउनु भन्छ, नलगाएको राम्रो।
मल जलको व्यवस्थापन गराउन सक्दा त गर्न सकिन्छ होला नि फेरि।
गर्न सकिन्छ, तर त्यही हो, खन्ने बित्तिकै त्यहाँबाट जराबाट लेटेक्स आउँछ, चोप आउँछ, चोप आइसकेपछि माथिबाट झर्दैन, नझरिसकेपछि यो चोपकै लागि प्रोपर लगाइने बाली भएको कारणबाट त्यहाँ तल उपयुक्त हुँदैन। जबसम्म चोप लिँदैन, चोप तानिँदैन, के अरे 5औँ वर्षसम्म चाहिँ अन्तर्बाली लगाउन सकिन्छ। हामीहरूले पनि लगाएको यहाँ
आहा, अनि यो कति अग्लो हुन्छ रुख?
यो 40-50 फिट भन्दा माथि पनि जाँदो रहेछ हौ। कुनै कुनै रुखहरू त 50 फिटकै अन्तरमा छ। ऊ त हेर्नु न, ऊ त 60 फिट पनि होला ऊ त एउटा रुख त, अरू त 40, 30-40मा छ होइन।
आहा,
ऊ त एउटा चाहिँ अग्लो छ।
आहा। अनि यो रुखलाई दाउराका रूपमा प्रयोग गर्दा के हुन्छ?
दाउरा भन्दा पनि यो त अब अन्य उता इन्डियातिर चाहिँ यो नाउ बनाउन लान्छन् अरे होइन। अब हाम्रो त अब भनेको चाहिँ यो जहाज, पानी जहाजको लागि साह्रै महँगोमा बिक्री हुन्छ अरे।
नाउ भन्नाले? ए जहाज।
हाम्रो त अब प्रधानमन्त्रीले हावै गफ मात्रै गर्नुहुन्छ होइन। अब पानी जहाज कहाँ कुदाउने, कता के गर्ने। यो हाम्रो फर्निचरहरूमा जान्छ। फर्निचर हामीले बनायौँ, राम्रो भयो, यसमा धुलिया पनि नलाग्दो रहेछ। हामीले बनायोभरि प्रयोग गऱ्यौँ।
ल यहाँ हेर्न सक्छौँ हामी 3 बिगाहामा रोपिएको रुखहरू।
हजुर
सबभन्दा पुरानो निजी क्षेत्रमा तपाईँकै हो कि अरूको पनि छ?
नै छ माथि बुधबारेमा साथीहरूको छ, तर थोरै थोरै लाउनु भएको छ। त्यहाँ पनि हामीले त्यो चाहिँ उहाँहरूले लगाएको भन्दा पनि त्यही रबर के अरे विकास बोर्ड हाम्रै गोर्खालीले लगाएको रुखहरू चाहिँ उहाँहरूले रोप्दै गर्दाखेरि त्यहाँबाट मागेर लगेर लाउनु भएको रहेछ। 20-30वटा 20-30वटा रोप्नु भएको छ बुधबारे एरियामा।
आहा।
हाम्रोभन्दा 20 वर्ष अगाडिको छ रुखहरू, उहाँहरूको 40 वर्षको छ है, त्यहाँ हेर्न सकिन्छ 40 वर्षको रुखहरू।
ए यो रबरको रुखको खेती चाहिँ कुन कुन भूगोलमा गर्न सकिन्छ?
हजुर यो भनेको पानी जम्नु भएन। अनि अब तपाईँहरू सालको रुख जान्नुहुन्छ कि जान्नुहुन्न? सखुवा हो त।
हजुर हजुर हजुर, सखुवा।
सखुवा हुने ठाउँ चाहिँ जहाँ सखुवा, जहाँसम्म सखुवा हुन्छ त्यहाँसम्म चाहिँ यो बिरुवाहरू लगाउन सकिन्छ भनेर एउटा आँकडा आएको छ। अनि त्यो एउटा यस्तो फुल्ने झारहरू हुन्छ, त्यो तिलफुले भन्छौँ हामी चाहिँ, हो। त्यो तिलफुले झार भएको ठाउँमा चाहिँ यो सोइल टेस्ट नगरिकनै यो लगाउन सकिन्छ भन्ने कुराहरू पनि आएको छ कि।
ठ्याक्कै समुद्री सतहको कुरा गर्दाखेरि कतिदेखि कतिसम्म?
यो के अरे 2000सम्म समुद्री सतह 60मा चाहिँ सम्भव भएन होइन। 100-150 मिटरदेखि 2000सम्म लगाउन सकिन्छ। यहाँ हेर्नु न, जराबाट यहाँ आइरहेको छ, लेटेक्स ठोकियो, ठोकिएपछि यहीँबाट आयो है।
ए अँ।
यता पनि रहेछ है, यहाँ जराहरू अत्याधिक हुन्छ, यसरी ठोकिएपछि यसरी नै निस्किहाल्छ कि।
यहाँ पहिला धान हुन्थ्यो भन्नुभयो होइन?
यहाँ धान मजाले धान लगाउने गरेको थियो। त्यहाँबाट मैले 10 वर्ष जति चिया खेती पनि गरेँ। अनि 10 वर्षदेखि चाहिँ चियालाई मासेर यो खेती गरेँ। यो खेती गर्दाखेरि मलाई धेरै सहज पनि भयो। यसलाई चाहिँ यो कस्तो पनि भयो भने 2 दिन 3 दिनसम्म यसलाई रोकेर पनि यो खेतीलाई चाहिँ ट्यापिङ गर्न सकियो। जस्तो चियालाई चाहिँ घरमा मरिमर हुँदाखेरि पनि हामीहरूले चियालाई चाहिँ टिप्नै पर्ने, तर यो रबर खेती चाहिँ 2 दिन 3 दिनसम्म ग्याप गरेर काट्न पनि सकिने। फेरि चौथो दिनदेखि चाहिँ त्यो ग्याप गरेर काट्न चाहिँ गाह्रो हुन्छ, किन भन्दाखेरि त्यो गाई थारिए जस्तै यो पनि थारिँदै थारिँदै जान्छ।
आहा।
3 दिनसम्म चाहिँ अल्टर डे 3 डेज ट्यापिङ पनि भन्छ। 3 दिनसम्मको चाहिँ काट्न सकिन्छ।
धान खेती पनि गर्न छोडियो, लगाइएको चिया पनि मास्नुभयो, घरमा झगडा परेन तपाईँहरूको?
हजुर त्यस्तो थिएन। अहिले सुरु सुरुमा चाहिँ के हुन्छ भन्ने भयो, जब यहाँबाट छैटौँ वर्षदेखि हामीहरूले आम्दानी लिन थाल्यौँ, आम्दानी लिने बित्तिकै चियाभन्दा र धान खेतीभन्दा धेरै राम्रो चाहिँ प्रत्यक्ष रूपमा थाहा भइहाल्यो। थाहा हो, थिएन अहिले पनि देख्नुहुन्छ नि उता उहाँ सबै पर के अरे तोरीबारीहरू छ होइन।
तैपनि धेरै कमले गरेको थियो त्यति बेला यसको खेती, के होला कसो होला भन्ने एउटा चाहिँ
अझै उहाँहरू डराउनुहुन्छ किसानहरू, के छ भन्दाखेरि यही महिना लगाएर अर्को महिना खाने किसानहरू हुनुहुन्छ। अनि अब 5 वर्षसम्म कसरी शान्ति खप्न सकिँदैन, तैँले पो लगाइहालिस् त कता कताबाट बाँचिस्, 5 वर्ष चाहिँ के गर्ने त भनेर भन्नुहुन्छ। यही तोरी खेती गर न त, यसको मुनि 4 वर्षसम्म त तोरी खेती हुन्छ भन्छु। आँट गर्नुहुन्न। बिरुवा अलिकति महँगो छ, 310 रुपियाँ लिन्छ अहिले बिरुवाको, एउटा बिरुवाको।
एउटा बिरुवाको।
अनि 400वटा बिरुवा किन्दाखेरि लगभग 1-1.5 लाख रुपियाँको खर्च गइहाल्छ एक बिघामा। अनि एउटा किसान बिरुवा पहिला हामीले उत्पादन गऱ्यौँ, अहिले चाहिँ नर्सरीहरूले के अरे नर्सरीहरू छन् यसैको के अरे उत्पादन गर्ने नर्सरीहरू।
तपाईँले बिरुवा पनि उत्पादन गर्नुहुन्छ?
अनि रबर जोनले यसलाई 50% अनुदानमा पनि के अरे बिरुवाहरू खरिद गराइन्छ। त्यसले पनि किसानहरूलाई धेरै उ भएको छ।
यतापट्टि केही रुखहरू ढलेको हो कि मरेको हो कि?
ढलेको हो यो, ढलेको हो, यो हावाले ढलेको यो रुखहरू।
अनि यो रबरको रुखको जुन घाँसहरू छ नि माथि पातहरू, यो पशुहरूको लागि कतिको राम्रो अथवा?
हजुर हजुर, पशुहरूको लागि यो अहिले झरेको पत्ता एकदम उपयोगी हुन्छ। यसले दुध पनि आउँदो रहेछ होइन, गाईको यसलाई खुवाउँदाखेरि गाईको दुध पनि बढ्यो। तर आलो चाहिँ खुवाउनै नहुने, आलो खुवाउने बित्तिकै हामीले प्रयोग पनि गऱ्यौँ, हामीले बाख्राहरू पनि मारेका छौँ क्या।
ए यही खुवाएर मार्नुभयो।
यो प्रयोग गरियो। गर्दाखेरि यो चाहिँ जस्तो अनि आजै काटो आजै दियो, तर यो खालको अहिलेको जुन यो सिजन छ नि, यो चाहिँ अहिले काटेर पनि खुवाउन सकिन्छ। यसमा लेटेक्स आउँदैन कि अहिले खुवायो भने त्यो लेटेक्स चाहिँ गएर घाँटीमा र भित्र आन्द्राहरूमा अल्झिने हो कि।
ए अँ,
अनि त्यो पछाडि बर्खा समयमा चाहिँ अत्याधिक लेटेक्स आउने भएकोबाट, चोप आउने भएको कारणबाट चाहिँ त्यो भएको हो। अब अहिले चाहिँ हुन्छ। उहाँ हेर्नु न,
यहाँ अलिकति यो सानै बोटमा चाहिँ चोप निकाल्नु भयो हो?
होइन यो उमेर पुगेको हो, यो उमेर पुगेको हो, यसलाई एजले पनि गर्छ।
ए उमेर पुगिसक्यो हो? कति वर्षको यो?
तर यो यस्तो छ नि त, यो यही हो अघि बिग्रेको यो रुखहरू, यिनीहरू यो अब 2 वर्ष, यो 2 वर्ष, यो 1 वर्ष काटेको। यहाँ चाहिँ क्याम्बियम छोड्यो, यहाँ छोडेन
यो पनि बिग्रेको हो कि के हो?
नै, यो सप्रेको, यो चाहिँ बिग्रेको। यो पुरानो कर्मचारी खराब थियो, अहिलेको राम्रो काट्यो।
ए यसलाई यो जमिनदेखि कहाँ कहाँसम्म कसरी काटिन्छ काट्दाखेरि?
यसलाई चाहिँ यहाँदेखि यहाँ तलै पुगिन्छ, यहीँसम्म नै पुगिन्छ। यो चाहिँ 5 वर्ष हो यहाँको। अब यो 2 वर्ष भयो, अब 2-3 वर्षसम्म नै यहाँ पुग्छ। अनि फेरि यता 5 वर्ष, फेरि यता 5, फेरि यता 5 भनेर यसलाई चाहिँ तोकिएको हुन्छ।
यसको तालिम तपाईँले कहीँ लिनुभएको थियो सुरुमा?
होइन, ट्रेनरहरू मार्फत हामीहरूले उहाँ आसाम गएर पनि ल्याएको थियौँ कि। इन्डियन रबर विकास बोर्ड रहेछ उहाँ चाहिँ, हाम्रो चाहिँ केही पनि छैन नेपालमा।
हजुर हजुर।
अनि उहाँ चाहिँ रबर विकास बोर्डले नि त्यहाँ चाहिँ कलेज पढ्ने नानीहरूले चाहिँ बिहान के अरे यो ट्यापिङ गर्दा रहेछन्, अनि दिउँसो कलेज जाँदा रहेछन्। अनि स्कुलै हुँदो रहेछ त्यहाँ, रबर बगानभित्रै स्कुल। अनि स्कुलमा चाहिँ त्यहाँ चाहिँ 10 कक्षा पास गरेका नानीहरू चाहिँ ट्यापिङको लागि त्यहाँ चाहिँ ट्रेनिङ लिन आउँदो रहेछन्। त्यहाँ चाहिँ सिस्टमै त्यही बनाएको रहेछ। अनि प्राथमिकता उनीहरूको त रबर विकास बोर्ड छ नि, यहाँ हाम्रो त मन्त्रालयभन्दा ठुल्ठुला बोर्डहरू उनीहरूको हेर्नुहोस्।
रबरलाई एकदमै प्राथमिकता दिएको।
हाम्रो कृषि मन्त्रालय भन्दा त ठुलो छ नि उनीहरूको त। अब उहाँ चाहिँ त्यसकै ऊ मात्रै रबर विकास बोर्ड मात्रै फाल्टु नै उनीहरूको। अब हाम्रो चाहिँ यहाँ छैन,
त्यही त, यो आधुनिक जमानामा अहिले रबर बिना त केही पनि बन्दैन।
केही बन्दैन, केही हुँदैन। तथापि नेपालमा चाहिँ गौण विषय बनेको छ। अहिले चाहिँ अब गौण भन्न पाइँदैन, किन भन्दा के अरे रबर को चाहिँ अब जोन पनि बन्यो होइन। जोन भइसकेपछि अहिले चर्चाको विषय बनेको छ। हामीहरूले धेरै कार्यक्रमहरू गरेका छौँ। यी अहिले अघि तपाईँले हेरेकै उद्योगमा मन्त्रीहरू, कृषि मन्त्रीहरू आएर बस्नु भएको छ, हेर्नु भएको छ, गर्नु भएको छ। अब म यही लगेर म फ्याक्ट्री खोल्छु भनेर जानुभएको थियो एकजना के कृषि मन्त्री हुनुहुन्थ्यो योभन्दा अगाडिको मन्त्री। उहाँ गएर अनि त्यसलाई संसदमा पनि उठाउनु भयो कुरो, यस्तो यस्तो छ, झापामा हामी गयौँ, अब त्यो के अरे बन्द भएको रबर उद्योगलाई चाहिँ हामीहरूले चलाउने भनेर पनि प्रचण्ड सरकारमा भएको बेलामा कुरो गरेको थियो त्यतिखेर। प्रचण्ड प्रधानमन्त्री थिए, अर्को कृषि मन्त्री थियो घनश्याम भूषालको दाजु अरे उहाँ चाहिँ, मैले बिर्सेँ अहिले उहाँको नाम। उहाँ आउनु भएको थियो यहाँ, अनि धेरै गफ गरेर धेरै मजाले सबै कुराहरू अहिले तपाईँले जसरी सोध्नु भएको थियो त्यसरी नै सोधेर अनि यही हो त रबर बन्ने नै भन्नुहुन्थ्यो। त्यो रबरको हाम्रो ब्यान्डलहरू पनि थियो ठुल्ठुला, त्यो ब्यान्डलहरू देखाइदिएँ।
धेरैलाई त रबर फल्छ होला भन्ने पनि लाग्दो हो होइन?
रबर फल्छ होला भनेर भन्ने होइन, तर होइन यसको पनि फल्न चाहिँ फल्छ, यसको सिड हुन्छ।
हजुर हजुर।
त्यो सिड चाहिँ यस्तो यस्तो हुन्छ, यही सिड हो, यो बोक्रा हो होइन, यो सिड हो। यही सिड चाहिँ यो यसरी रोपिन्छ यो बालुवामा।
ए यसको माथि फल्छ।
माथि फल्छ नि, यो फल्छ। अनि यहाँ हेर्नु न, यो फल झर्छ होइन, यसरी झऱ्यो। अघि त्यहाँ हामीहरूले तपाईँ एउटा नक्सा हेरेको थियौँ नि, यो हो यो। अब यहाँ हेर्नुहोस् है, यहाँ हो, यो चाहिँ यो गुटीबाट भएको यो यो बिरुवा आयो।
ए यो बिरुवा आफै फल्यो यो।
अनि यो चाहिँ नर्सरी पनि कसरी गरिन्छ भन्दाखेरि ब्यार्ना बनाइन्छ, त्यहाँ बालुवाहरूमा चाहिँ यो राखिन्छ। अनि यो बढ्छ, यो चाहिँ पेन्सिल साइज भन्छ, औँला जत्रो। यो भएपछि चाहिँ मदर प्लान्ट हुन्छ क्या, अर्को आमा गाछ भनेको दुध आउने आउने गाछहरू छानेर चाहिँ राखिएको हुन्छ क्या। अब कुन कुन गाछले चाहिँ धेरै सबैभन्दा मैले अघि त्यो एउटा ट्यापिङ गरेँ होइन, अब यहाँ पनि दुध आउने र नआउने गाछहरू पनि छन् के हो, तिनीहरू छानेर त्यसबाट मदर प्लान्टबाट चाहिँ यसरी यो छानिन्छ। अनि अब यो चाहिँ तपाईँको यो गाँठा छ नि, यो हो, यो गाँठा यति यति हो, यति चाहिँ सट्टसँग यो काटेर यहाँदेखि यहाँको यो भागलाई चाहिँ यसमा लगेर यहाँ ठ्याक्कै यहाँ काटेर, अघि त्यहाँ नक्सामा थियो नि, हो त्यो काटेर यहाँ गऱ्यो। अनि बेरो प्लास्टिकले, अनि यो चाहिँ माटैमा छ नि त अलरेडी, अनि यो भइरहेको हुन्छ। अनि यसले यसलाई बचाउँछ, अनि बचाइसकेपछि यसलाई फुत्त उखेलो, यहाँ चट्टै काट्यो, यहाँ काट्यो, अनि यो पोली ब्यागमा हालिदियो।
तपाईँले लगेर तपाईँको एरियामा काठमाडौँमा उता पश्चिममा जहाँ लगेर पनि रोप्न सक्नुभयो। यसरी चाहिँ तयार हुन्छ कि बिरुवा।
ल, बिरुवाको
यसको प्रक्रियाहरू छ। अब यो एकछिन तपाईँलाई भनेर यो संसार सबै सकिँदैन, बुझिँदैन।
बुझाउन सकिँदैन। कतिको झन्झटिलो खेती हो त यो वास्तवमा?
छैन छैन छैन, झन्झट बन्दै छैन। आज गरौँ भोलि गर्दिनँ भन्दा हुन्छ। तपाईँ अरू कुन खेती पाउनुहुन्छ भन्नु न, गाई खेती गर्नु न, आज दोहोरो भोलि नदुउँदा हुन्छ? हुँदैन नि, दुहुनै पऱ्यो, त्यसलाई घाँस काटेर खुवाउनै पऱ्यो। ल यसलाई नखुवाउँदा के हुन्छ? केही हुँदैन। ल ऊ त्यो तोरी खेती छ, त्यसलाई पानी नलगाउँ त, त्यसलाई के अरे मलजल नगरौँ त, त्यसलाई स्प्रे नगरौँ त, यसलाई के गर्नुपर्छ? यसको केही छैन। यी पानी हामीहरूले लाउनै छोडिदिएका छौँ आफै। यसले अब यत्रो जरा हालेको छ, भित्रभित्र पुगेको छ, यस्तो सुक्खा छ, यो केही पनि हुन्न।
सिँचाइ दिनै पर्दैन।
अहिले दिनै पर्दैन। मैले बच्चामा लगाएँ, मैले 4 वर्ष लगाएँ सिँचाइ।
कति वर्ष लगाउनु भयो
अहिले 4 वर्षदेखि यताखेरि अहिले लगभग 14-15 वर्षभन्दा बढी भयो, यिनीहरूलाई सिँचाइ गरेकै छैन मैले, छैन।
त्यति बेला चाहिँ राम्रो? अनि मल चाहिँ कतिको दिनुपर्छ?
मल चाहिँ बर्खाको समयमा डोको डोकोले घोप्ट्याएर अहिले 2 वर्ष भयो मैले नहालेको, यसपालि चाहिँ हाल्नु पऱ्यो भनेर तयारी गरिरहेको छु।
यो कति वर्ष पुरानो रुख हो?
यो त भयो, यो 20 वर्षै भयो, 20-21 वर्ष।
कत्रो होला यसको साइज कति होला?
यो त छ नि, यो लगभग 4 फिट होला गोलाइ।
4 फिट गोलाइ।
4 फिट छ।
अनि 7-8 वर्षका
यो फेरि तपाईँले सबैभन्दा ठुलो रुखै हेरेर भन्नुहुँदो रहेछ नि, यो यहाँको सबैभन्दा क्याप्टेन हो यो।
त्यो 7-8 वर्षका रुख र यसरी 20-22 वर्षका रुखमा आउने त्यो चोपमा चाहिँ कतिको फरक हुन्छ?
योभन्दा आउँछ नि। अब यो अन्तर कति हुन्छ, कसरी अन्तर हुन्छ भन्नुहुन्छ भने यसको 2 फ्याक पार्नुपर्छ भनेर अघि मैले भनेको छु नि तपाईँलाई, होइन? अब यहाँदेखि काटेर यहाँसम्म काट्छ, तपाईँ मान्नु न, एउटा औँलामा अलिकति काट्दाखेरि कति ब्लड आउँछ अनि घप्पै यति काट्दा कति ब्लड आउँछ, सेम त्यही हो। यसको यो आउने दुध आउने यत्रो भागबाट काट्दाखेरि आउने दुध र यतिबाट काट्दा आउने दुधमा अन्तर छ।
त्यही पनि अब योङ भने योङ हो, बुढो भने बुढो हो भने जस्तो
योङ होइन, नाइ नाइ, यसमा चाहिँ बुढोमा आउँछ, यसमा चाहिँ बुढोमा आउँछ, त्यो झन् आउँछ, झन् आउँछ।
बुढोमा झन् राम्रो आउने।
हामीले जति हेरेका छौँ अहिलेसम्म हाम्रो चाहिँ उमा ठुलो रुखले नै बढी दुध दिएको हामीले पाएका छौँ।
कम्तीमा अब 300 देखि 600 ml भन्यौँ हामीले होइन अघि।
हो
यो बुढोले चाहिँ कतिसम्म दिन्छ त?
होइन, बोटुको भर आउँछ, यसले त पोख्छ,
600 ml लाग्छ
नाक्छ। त्यहाँ एकजना किसान हुन्छ माथि, उहाँको एउटा रुखमा 1 लिटर 200 ml आउँछ भन्नुहुन्छ कि
हरेक दिन।
हरेक दिन। अनि कुनै रुखबाट 50 ml मात्रै पनि आएका रुखहरू छन्, यस्तो यस्तो सानो रुखहरूबाट होइन आउँदैन कि।
हजुर हजुर।
यो यस्तो होला नि हो, एउटै परिवारमा एउटा भाइ कति पढ्छ होइन, अनि कति विज्ञ हुन्छ, अर्को भाइ केही नजान्ने अनि बन्दै ऊ नै गर्न नसक्ने हो, त्यस्तै होला नि त यिनीहरूको पनि आफ्नो।
हजुर हजुर हजुर।
अनि फेरि यो चाहिँ त्यो पनि होला, अनि यहाँ भएको माटो र ऊ त्यहाँ भएको माटोको अन्तर पनि त हुनसक्छ नि, हो कि होइन भन्नु त प्रभाव पार्छ नि।
धेरै कुराले प्रभाव पारे हुनसक्छ होइन। अनि यो तपाईँको कुनै रुखहरू चाहिँ एकदमै सलक्क मिलेर गएका छन् होइन, कुनै यस्तो बाङ्गो पनि छ।
यो त हावाले नि, त्यो एकपल्ट कल लडाउने, कल भाँच्ने हावा आएर थियो नि पश्चिमबाट, त्यतिखेर मेरो 102वटा रुख लडाएर थियो एकै दिन, मलाई त बौला जस्तै बनाएर थियो। अनि
अनि यसका जराहरू एकदमै दह्रो हुन्छ, धेरै फैलिया हुन्छ भन्नुभएको छ।
नाइ यहीँ भाँचिन्छ नि त, यहीँ भाँचिन्छ, यो तलबाट त उकाउनै सक्दैन नि, यहीँ ऊ त्यस्तो काटेको ठाउँ हुन्छ।
ए जरैसम्म लड्ने होइन यो।
होइन होइन, जरा त लडाउनै सक्दैन नि, माथि नै भाँचिन्छ जडाम जडाम हावा आउँदाखेरि। तर सामान्य हावाले गर्दै गर्दैन, खोइ यसपालि रुखै ढलेन होइन। अब यदा कदा हुने कुनै नरिवल ढल्छन्, कुनै सुपारी ढल्छन्, त्यस्तो त हुन्छ नि त। यत्रो बिङ्दी रुखहरू छ, सालमा एक दुईवटा रुख लड्नुलाई त्यत्रो आपत्ति पनि मान्नु हुँदैन।
ठ्याक्कै यसको माटोको गुण चाहिँ कस्तो हुनुपर्छ भन्ने केही रिजल्टहरू त्यस्तो बताउन चाहनुहुन्छ?
माटो चिम्ट्याइलो भएन, यसलाई चाहिँ बालुवा र ढुङ्गा गेगरहरू मिसिएकै हुनु पऱ्यो कि, दोमट भन्छ नि कि के भन्छ, दोमटै हो। भिरालो पाखाहरूमा चाहिँ यो खेती चाहिँ उपयोगी देखिन्छ।
त्यही पनि तपाईँले सम्म ठाउँमै गर्नुभएको छ।
होइन, यो धेरै सम्म छैन, हेर्नु न, यस्तो यस्तो यता छ उता छ, डाँडो यस्तो छ। यो चाहिँ खेती गर्नको लागि साह्रै विकट ठाउँ थियो, यो डाँडो ठाउँ हो।
भनेको पानी नजम्ने ठाउँ हुनु पर्यो।
पानी नजम्ने, पानी अपुग हुने ठाउँमा चाहिँ खेती गर्ने हो कि यो।
पानी जम्यो भने के मर्छ?
पानी जम्यो भने 5 दिनसम्म जम्यो भने मर्छ, 2-3 दिनले मर्दैन, पानी जम्नु भएन।
आहा आहा।
हजुर
मान्छेहरूले अहिले अन्नबालीको खेती गर्न छोडिरहेछन्, कामदारहरू पाइँदैन भन्छन्, विभिन्न समस्याहरू देखाइरहनु भएको छ, गर्न गाह्रो छ यो देशमा अब कृषिमा भन्छन् होइन।
हजुर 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 हजुर।
रबर खेतीको भूमिका के रहला अब यो कृषि प्रधान देशमा चाहिँ नि?
कृषि प्रधान देशमा यसलाई हामीहरूले यो एक समय यो खेती के खेती भनेर अन्यलमा रह्यो सरकार, यसलाई चाहिँ जङ्गलमा लानुपर्छ भनेर भन्यो। हामीले धेरै ठुलो आन्दोलन गऱ्यौँ। यसमा हाम्रो किसान, रबर किसानहरूको पनि ठुलो भूमिका छ होइन। अब अनि यसलाई हामीले अन्तिममा गएर यो औद्योगिक बालीको रूपमा नेपाल सरकारले घोषणा गरिदिएको छ। अहिले यो रबरलाई यो चाहिँ अन्य बालीभन्दा फरक छ है, यो चाहिँ के अरे औद्योगिक बालीको रूपमा यसलाई घोषणा गर्नुपर्छ भनेर औद्योगिक बालीको रूपमा घोषणा गरिसकेपछि अहिले हामीलाई धेरै सहज भएको छ। तर सहज हुँदा हुँदै पनि जस्तो अन्य खेतीहरूलाई जसरी चाहिँ सरकारले हेरेर अनि ब्याङ्कहरूले हेरेर लोनहरू प्रवाह गरिरहेको अवस्था छ, तर यसलाई चाहिँ यो के हो के हो भन्छ, जहाँ गयो ब्याङ्कहरूमा गयो होइन। अनि हामीहरूलाई चाहिँ के भने सरकारले रबर खेती गरेका किसानहरूको धितो राखेर लोन प्रवाह गर्दाखेरि सहज रूपमा लेन्डिङ गराउने एउटा प्रोसेसिङ पनि गरिदिनुपर्छ। अहिले सबै किसानहरू लोनमा आश्रित हुन्छन् अनि अलि धेरै बढाउन चाहन्छन्, खेतीहरू गर्न सक्दैनन्, अलिकति खर्चिलो छ, यसका बिरुवाहरू किन्नको लागि महँगो हुन्छ। यी समस्याहरू केही छन्। विस्तारका क्रममा समस्या आएकै कारणबाट धेरै विस्तारहरू पनि हुन सकिरहेको छैन। अनि हामी जतिका किसानहरूले बुझाउन पनि नसकेको हो कि होइन। दुई चारवटा गोष्ठीहरू त हामीहरूले राखेका छौँ सालमा, अब त्यसले पनि अझै भइरहेको अवस्था छैन। अब गोष्ठीहरू सेमिनारहरू बढाउनुपर्छ किसानहरूमा, प्रत्येक पालिका पालिकामा गएर कृषि शाखामा समन्वय गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामी किसानहरूले सोचेका छौँ कि। अब हामीले सोच्दा हुँदैन, हामीसँग रकमहरू हुँदैन, के अरे ट्रेनिङ गराउँदाखेरि कमसेकम चिया खुवाउनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो। ती कुराहरू चाहिँ कृषि शाखाहरूले ध्यान दिएर चाहिँ यसलाई चाहिँ अगाडि बढाइदिएदेखि अन्य खेतीभन्दा यो चाहिँ धेरै राम्रो हुन्थ्यो।
यो रुख रोप्ने समय चाहिँ कहिले हो?
इरिगेसन छ भने चाहिँ जुनसुकै समयमा फेरि रोप्न सकियो होइन, आफूले चाहिँ बिरुवाहरूलाई पानी हाल्न सकियो भने भयो, नभए चाहिँ असारकै समयमा रोप्यो भने चाहिँ 100% जाग्छ।
अनि रोप्दाखेरि कसरी रोप्ने?
रोप्दाखेरि यसलाई यसकै नियमै अनुसार हो भन्ने हो भने चाहिँ 1.5 फिट गहिराई 1.5 फिट चौडाइको खाल्डा खनेर अनि त्यसभित्र चाहिँ मल के अरे आधा डोको एउटा बिरुवाको लागि हालेर अनि त्यो रोप्ने भनेर भनिएको छ होइन। त्यो गऱ्यो भने चाहिँ 5 वर्षमै काट्न सकिन्छ। फेरि अब मलै नहालिकन पनि रोप्ने गरेका छन् किसानहरूले, त्यो हुँदाखेरि पनि भएकै छ, नभएको त होइन।
विशेष सावधानी अपनाउनु पर्ने रोप्दाखेरि के छ?
त्यस्तो केही पनि छैन। यो त ठुलो बिरुवा हुन्छ, 2-2.5 फिटको अग्लो बिरुवा हुन्छ, बिरुवा अनि पोली ब्यागमा हुन्छ। त्यो मर्ने भन्ने नै हुँदै हुँदैन, सुकेरै मात्रै मर्ने हो, अरू केही पनि हुँदैन। सजिलो हुन्छ, जहाँ लान पनि सकिन्छ बिरुवाहरू, जहाँ पुर्याउन पनि सकिन्छ, त्यस्तो गाह्रो छैन सर।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको माग कतिको छ अब भन्नै परेन यो त होइन। नेपालमा त अब तपाईँले अघि भन्नुभयो 5% मात्रै हामीले दिन सकिरहेछौँ नेपालको उत्पादनले, 95% रबर अहिले पनि बाहिरबाटै आउँछ।
अन्तर्राष्ट्रियमा यसको हो हो बाहिरबाटै आउँछ हो। अब नेपालमा छँदै छैन, अन्तर्राष्ट्रिय बजारमा त उत्पादन धेरै छ। अहिले हाम्रो यहाँ भियतनाम र यता इन्डियाबाटै आउँछ नेपालमा अहिले बिक्री गर्ने साथीहरूले। हाम्रो रबर पनि लगेर भियतनामको रबरसँग मिसाएर बेच्नुहुन्छ होइन। के अरे उहाँको ब्रान्ड बनाएर बेच्नुहुन्छ कि हाम्रो ब्रान्ड नेपाली उत्पादनलाई पनि बिगारिदिनुहुन्छ कि।
भनेपछि यसको खेती नेपाली उत्पादनलाई
अनि हामीलाई कता कता दुःख लाग्छ होइन। उहाँको भन्नु पनि छिट्टो बिक्री हुन्छ शान्ति, त्यो तपाईँहरूले त्यसो भन्ने होइन, तपाईँहरूको त हामी उठाइदिएकै छौँ नि भन्नुहुन्छ होइन। त्यो नेपालमै उत्पादन भएको चिज भनेर बेच्नु न हौ, यसो नमिसाउनु न भनेर भन्छौँ होइन। कति चाहिँ त्यही हाम्रै ब्रान्ड लगेर पनि अहिले जस्तो लोकल बजारहरूमा होइन, यो विराटनगरसम्म यताउति हाम्रो यहाँबाट लिएर जानुहुन्छ होइन, उताको भन्दा यही राम्रो हो भनेर भन्नुहुन्छ होइन।
यसको नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय डिमान्ड भएको हिसाबले चाहिँ यो खेती गर्दा सुनिश्चित छ, भविष्य राम्रो छ,
केही नै छैन त्यसमा त 0%, त्यो खराब छ भन्ने त छँदै छैन। अनि त्यो कहाँ अब यो त त्यो सोध्नै हुँदैन,
बजार फिक्स। गलत प्रश्न हो।
प्रश्नै होइन कि त्यो। यो कहाँ केही नै छैन, 5% कहाँ 95% कहिले पुग्छ? तपाईँ हाम्रो उमेर ढल्दा पनि पुग्दैन त, 50 पनि पुग्दैन।
भनेपछि खेती गर्दा हुन्छ,
मजाले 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 भनिदिनुहोस् तपाईँहरूले, हामीले भनेको सुन्नुहुन्न, मिडियाले भनेको चाहिँ बरु मजाले सुन्नुहुन्छ होइन। मजाले भनेर लगाइहाल्नुहोस् त, शान्ति चिमेरले यसो भन्थ्यो भनेर भनिदिनुहोस्।
रबर खेती गरौँ अब त्यसो भए।
हामी 2-4 कक्षा पढेका पनि हौँ, नबुझेर होइन, त्यत्तिकै तपाईँलाई यहाँ भनेर हामी चिया बगान मासेर हामीले आज रबर बगान लगाएका छौँ। हाम्रा किसानहरू छिमेकीहरूलाई भनेका छौँ लगाउँ भनेर, कति लगाउनु भएछ, तैँले भन्दाखेरि चाहिँ मलाई हामीलाई चाहिँ यस्तो भयो भनेर भनेका छन् होइन। मजाले भनिदिनु, यसलाई चाहिँ के अरे प्रचार गरेर लानुपर्छ। हामीले सरकारलाई घचघचाएका छौँ, अनि सरकार किसानले लाउन सक्दैन भने हाम्रो चुरे क्षेत्रमा लगाउन सरकार भनेर हामीले भनेका छौँ होइन। खोलाधार खोला किनारहरू अहिले सडकको आसपासमा ती अर्का सेता ती मसलाका रुख अनि कदमका रुख लगाएर के फाइदा हुन्छ? त्यसबाट के आम्दानी दिन्छ भन्नु न? हजारौँले रोजगार पाउँछ। अहिले यो सडक यहाँदेखि तपाईँको के अरे पश्चिमसम्म जाने भने कति चाहिँ सडक वरिपरि लाउने हो भने त्यहाँ पचासौँ हजार लाखौँ के अरे युवाहरूले रोजगार, युवा युवतीहरूले रोजगार पाउँछन् भन्नु न। त्यो चाहिँ सरकारले हेर्दैन। अनि एकपल्ट फल्ने चिजहरू लगाएको छ, अनि फल्दै नफल्ने चिजहरू मसलाका रुखहरू रोपिदिएको छ सारा चौरीभरि। अब हामीले वनलाई मासेर चाहिँ यो लगाउँ भन्ने पनि छैन। चरीचरण क्षेत्र कति छ कति छ झापामा हेर्नुहोस्, झापा मोरङ सुनसरी हेर्नुहोस्। अहिले अस्ति त्यो के अरे सिन्धुलीका साथीहरू आउनुभएको थियो, त्यहाँ पनि लगाउने उहाँहरू तयारी गर्दै हुन्छ होइन। त्यहाँ हुन्छ कि हुँदैन भन्थ्यो, हामी गएर हेरेको एकदम हुने देखियो, किन सखुवा देख्यौँ हामीहरूले होइन।
सखुवा हुने ठाउँमा भइहाल्छ होइन?
सखुवा हुने ठाउँमा हुन्छ।
त्यही त अहिले अघि पनि मैले विषय कोट्याएको थिएँ होइन। अब धेरै यो कृषि क्षेत्रमा धेरै समस्याहरू छन्, बाँदरको समस्या छ, जङ्गली जीवहरू जनावरहरूले चाहिँ नि खेती गर्न गाह्रो दिइराखेको छ।
यसलाई केही गर्दैन,
यो सबैतिरबाट सेफ खेती हो।
एकदम सुरक्षित छ। हात्ती, बाँदर, हरिण, मयुरले खाने ठाउँ, बाँदरले खाने चाहिँ फेरि यसको ऊ रहेछ दाना चाहिँ मजाले खाँदो रहेछ।
दाना त्यो त खाएर हामीलाई केही असरै गरेन होइन।
खाओस् न, हामीलाई केही पनि हुन्न। तर फेरि यो दाना पनि अहिले इन्डियामा त प्रयोगमा ल्यायो नि त, यसले चाहिँ के अरे गाई दानाहरू बनाए अरे होइन, अनि तेल पनि निस्क्यो अरे, तेल पनि खान मिल्छ अरे भनेर भन्छन्। अब हामी त्यो पाटै गएका छैनौँ, हामीहरूलाई यही के अरे यसैबाट चोप्ली नै धौधौ भइरहेको छ नेपालमा। अब यो अर्को दोस्रो पाटो त अब हामी चाहिँ कल्पना गर्ने भन्ने पाटोमा चाहिँ गएका छौँ।
यसका
अब त्यसलाई पनि हेरौँ न त एकपल्ट, दाना त उत्पादन भइरहेकै छ होइन, अनि यसलाई बरु थापौँ, त्यतिखेर बटटट आफै झर्छ कि माथिबाट फुटेर, अनि झुल राखिदियो भने त के अरे 20-50वटा रुखमा झुल राख्यो भने त के अरे 10-20 केजी त दाना त आइहाल्छ।
आखिरमा दाना त उत्पादन भइरहेछ नेपालभरि।
अनि त्यसलाई पेलेर पेलौँ, तेल आउँछ कि आउँदैन, अनि उता के अरे गाईलाई खुवाउँ, कतिको दुध आउँदो रहेछ के हुँदो रहेछ, त्यसलाई पनि प्रयोग गरौँ भनेर चाहिँ त्यो पनि सोचिरहेको छौँ। अर्को वर्ष हामी त्यो पाटो पनि लाग्छौँ होला।
यो रबरका रुखहरू चाहिँ कति आइटमका हुँदो रहेछन्, प्रकारहरू के के हुँदो रहेछन्?
यो धेरै छ अरे होइन, अब नजानेको कुरालाई त्यत्रो हामीहरूले गर्नु पनि हुँदैन। यो हाम्रो चाहिँ RRIM 600 भन्छ होइन, यी रुखहरू प्रायः गरेर त्यही जातका हुन् अरे होइन। हामीले चाहिँ त्यही भनेर 600 भनेर ल्याएका छौँ। त्योदेखि बाहेक अन्य जातको चाहिँ नेपालमा सुट हुँदैन भनेर भन्छन्। अब लगाइएको छैन, नलगाएसम्म थाहा हुँदैन, प्रयोग गर्नै पर्छ।
हुन्छ ल, हामी अन्त्यतिर छौँ। अब तपाईँलाई जसले यो कार्यक्रम मार्फत हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई अन्तिम सन्देश।
हजुर हजुर। अब रबरको विषयमा चासो दिएर सुन्नुभयो हेर्नुभयो भने अब रबर लाउने मन हुने साथीहरूले म शान्ति चिमरिया होइन, म झापाको मेचीनगर वाडा नम्बर 11 धाइजनमा बसोबास गरेको छु। मलाई रबर विषयमा जति थाहा छ, तपाईँहरूले चासो गर्नुभयो, खोज्नुभयो भने मसँग सम्पर्क रहनुहोला। मसँग सम्पर्क गर्दाखेरि मेरो नम्बर छ 9852677107। त्यसमा सम्पर्क गर्नुभयो भने मलाई दिउँसोको समयभन्दा पनि जम्मै साथीहरूले बेलुका 8देखि 9:30सम्म चाहिँ कल गरिदिनु होला। म त्यतिखेर तपाईँहरूको जिज्ञासालाई भरमद्दुर रूपले चाहिँ म मेटाउने के अरे उमा जान्नेछु। र लगाउने नै के अरे इच्छा गर्नुभयो भने आउनुहोस्, हेर्नुहोस्। अनि यहाँ बिरुवाहरू पनि रोप्ने साथीहरू हुनुहुन्छ, बिरुवा उत्पादन गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामी गएर तपाईँहरूकै बारीमा पुगेर भए पनि लगाएर आउने हामी वचनबद्धता दिन्छौँ। हामीहरूले गर्ने सहयोग त्यति नै हुनेछ।
हुन्छ, समय दिनुभयो, घुमाउनु भयो, हामीलाई जानकारी धेरै पायौँ है, धन्यवाद छ यहाँलाई।
हजुर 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 हजुर। ल हवस् त, मिडिया आइदिनुहुन्छ, प्रचार गरिदिनुहुन्छ, राम्रै गरिदिनुहोस्, राम्रै भनिदिनुहोस् होइन। किसानहरूले हामीले जति भन्न सकेका हुँदैनौँ, तपाईँहरूलाई धेरै के अरे कुराहरू घुमाएर लेख्न आउँछ, भन्न आउँछ, त्यसरी नै भनिदिनुहोस्। हामी त किसान हो, जे देख्छौँ जे जान्दछौँ त्यही भन्छौँ। तथापि अन्य बाली जस्तो रबर बाली होइन, यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारले सेतो सुनको रूपमा संज्ञा दिएको छ। हामीहरूले पनि त्यसैमा दिउँ, नेपाल सरकारलाई पनि तपाईँ हामी मार्फत घचघच्याउँ, यो चाहिँ सबैले लगाउँ। हामी जो जसको भिरालो जमिन छ त्यसले चाहिँ भोलिकै दिनदेखि यो रबर खेती लगाउन सुरु गरौँ। हवस् त, धन्यवाद।